हामीलाई भयङ्कर पैसा भएका, भयङ्कर साधन स्रोत प्रयोग गरेका। आजसम्म म चाहिँ भाडामै बसेको छु, तर मान्छेले पत्याउँदैन। मलाई व्यक्तिगत पीडा त मेरो श्रीमतीलाई क्यान्सर भयो, त्यसको खर्चको म्यानेजमेन्टको चाहिँ कुराले हेर्दा बल्ल लाइफको महसुस मलाई भयो, बल्ल जीवनको अनुभूति। जनयुद्ध एउटा सपना थियो, न्यायको निम्ति, मुक्तिको निम्ति, परिवर्तनको निम्ति, उदात्त जीवनलाई, मृत्युलाई कुनै वास्ता नगरिकन अर्पण गर्ने उदात्त भावनासहित तयार भएर अगाडि बढेको, मानव जातिको मुक्तिको निम्ति लडिएको, नेपालको पृथ्वीको एउटा टुक्राबाट लडिएको एउटा आन्दोलन हो। 12 दिन म कस्टडीमा बसेँ। कस्टडीमा मलाई यातना दिइयो। यातना यसो मैले अलि हल्का दारी पाल्थेँ, दारी समेत उखालियो, तपाईँलाई भन्दा पिटियो। 12 दिनसम्म चाहिँ कुनै टोइलेट सोइलेट कहीँ नलगेर त्यहीँ टोइलेट खाना ल्याइदिनुहुन्थ्यो उहाँहरूले, दाल र भात, तरकारी पनि हुन्थेन। त्यहीँ भित्रै चाहिँ दिशा, भित्रै पिसाब गर्ने एउटा कुना थियो, टोइलेट होइन। पानी ल्याइदिनु भयो भने बगाउने हो, नत्र चाहिँ त्यसै बस्ने, त्यस्तो ठाउँमा म बसेको हो। प्रचण्डलाई अस्थिर भनेर आलोचना गर्छन्, तर आवश्यकता अनुसार परिस्थितिलाई बुझेर समायोजन गर्न सक्ने अहिले मध्ये जस्तो हुनुपर्थ्यो त्यस्तो उहाँ नहुनु होला। अहिले भएका नेताहरूमध्ये परिपक्व नेताको रूपमा मैले बुझ्छु। अब बाबुरामजीलाई कहीँ न कहीँ कतै न कतै के कुरा मिलेन दक्षिणपन्थी भनेर चाहिँ आलोचना गर्न सुरु गरियो। म दृढतापूर्वक चाहिँ बाँचुन्जेलीसम्म जनयुद्धप्रति म गर्व गर्न चाहन्छु। आफ्नो अधिकारको निम्ति सशक्त आवाज उठाउने एकमात्र नेपालको आन्दोलन भनेको माओवादी आन्दोलन थियो। इतिहासले हामीलाई पछार्ला, भोट नपाइएला, तर फेरि पनि कहीँ कसैले 1000 वर्षपछि त इतिहास लेख्ला नि, 100 वर्षको कुरै छोडिदिनुहोस्, 1000 वर्षपछि इतिहास लेख्यो भने पनि नेपालमा जनयुद्ध थियो, जनयुद्धको सुरुवात भएको, त्यसले चाहिँ गरिब उत्पीडित समुदायको पक्षमा आवाज बुलन्द गरेको थियो भन्ने कुरा इतिहासको कसैले पनि खोजीनीति गर्यो भनेदेखि चाहिँ जनयुद्ध नलेखी सुखै छैन।
नमस्कार। राजनीति, युद्ध र जीवनको कथा त्यसका साक्षीहरूबाट सुनिने पोडकास्ट समय साक्षीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समय साक्षीको यस श्रृङ्खलामा हामी आज नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व शिक्षा मन्त्री, अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष तथा जनयुद्धका एकजना प्रभावशाली नेता देवेन्द्र पौडेल सुनिलसँग छौँ। समय साक्षीमा यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
2052 साल फागुन 1 गते सुरु भएको जनयुद्ध, यहाँलाई कुन चिज गाह्रो थियो? 10 वर्ष जनयुद्धमा बन्दुक उठाउन, युद्ध रोज्न वा 10 वर्षपछि शान्ति वा बन्दुक बिसाउन, शान्ति रोज्न वा बन्दुक बिसाउन के गाह्रो थियो? अहिले सम्झेर के लाग्छ?
पहिलो कुरा त म खुसी व्यक्त गर्न चाहन्छु यहाँले जो अहिलेको विशिष्ट राजनीतिक परिदृश्यमा यी विषयहरूको उठान गरेर कहीँ न कहीँ नयाँ पुस्तालाई सम्प्रेषण गर्ने अभियानको सुरुवात गर्नुभएकोमा म खुसी र यहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। जनयुद्ध एउटा सपना थियो, न्यायको निम्ति, मुक्तिको निम्ति, परिवर्तनको निम्ति, उदात्त जीवनलाई, मृत्युलाई कुनै वास्ता नगरिकन अर्पण गर्ने उदात्त भावनासहित तयार भएर अगाडि बढेको, मानव जातिको मुक्तिको निम्ति लडिएको, नेपालको पृथ्वीको एउटा टुक्राबाट लडिएको एउटा आन्दोलन हो, जसले आज पनि यहाँका खास गरी पाखा पखेरामा बस्तीहरूमा जो उत्पीडन थियो, गरिबी थियो, विभिन्न प्रकारका उत्पीडनहरू, जातीय उत्पीडन, भाषिक उत्पीडन, वर्गीय उत्पीडन, लैङ्गिक उत्पीडन जस्ता उत्पीडनहरूबाट नेपाली समाज ग्रसित थियो। त्यसका विरुद्धको विद्रोहको प्रतीकात्मक झन्डा थियो जनयुद्ध, जसमा रगत पनि बग्यो, स्वाभाविक थियो, र जसमा चाहिँ उदात्त भावनासहित त्यो प्रकट भएको एउटा आन्दोलन थियो। म आफैलाई एउटा गर्वको महसुस भएको छ। यद्यपि आज कतै कतै चाहिँ सामाजिक सञ्जालहरूमा 17,000का हत्यारा भनेर टिप्पणी गरेको हामी सुन्छौँ, तर ती पुस्ताहरूलाई मैले एकदम स्मरण गराउन चाहन्छु। 17,000 मध्ये झन्डै 13,000 त हाम्रै साथीहरूले बलिदान गर्नुभएको थियो। हाम्रो जीवन नाफाको जीवन हो। सँगै हिँडिरहेको साथीलाई गोली लाग्यो, हामी बाँच्यौँ, संयोग हो। मलाई कुनै स्मरण हुन्छ, कुनै एउटा कारबाहीबाट हामी फर्किँदाखेरि हेलिकप्टरबाट बमबार भइरहेको थियो, फायरिङ भइरहेको थियो, मेरै अगाडि 4 जना साथीहरूको शहादत भयो, तर म बाँचेँ। त्यो एउटा संयोग थियो।
त्यस कारणले हाम्रो जीवन नाफाको जीवन हो। र म के भन्न चाहन्छु भने त्यो आन्दोलनलाई धुत्कार्नु लोकतन्त्रप्रतिको अपमान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जो संविधान हामीले बनाएका छौँ अहिले, त्यो संविधानकै कहीँ न कहीँ वरिपरिबाट नागरिकहरूले स्वतन्त्रताको अनुभूति गर्नुभएको छ। आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, भोटद्वारा प्रकट हुने जनप्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने प्रणाली जनयुद्धकै सक्रियतामा नेपालमा स्थापित भएको कुरा नयाँ पुस्ताका साथीहरूलाई म गम्भीरतापूर्वक पुनः स्मरण गराउन चाहन्छु।
तपाईँको बाल्यकाल कस्तो थियो, त्यो गाउँको परिवेश कस्तो थियो, जसले धौलागिरीको त्यो बेलाको सामाजिक बनावट, त्यहाँको आर्थिक अवस्था, राजनीतिक अवस्था के थियो भन्ने नयाँ पुस्ताले थाहा होस्।
हाम्रोमा आफै जन्मेको गाउँ, खास गरी त्यहाँ दलित समुदायहरूको बाहुल्यता बढी नै भएको ठाउँ हो र त्यसको साथसाथै गरिबीले निकै प्रताडित ठाउँ हो। म आफै पनि कुनै धनाढ्य गरिब परिवार के अरे उपल्लो परिवारबाट जन्मेको व्यक्ति होइन। म एकदम निम्न वर्गकै परिवारमा जन्मेको। बुवाले दुःख कष्ट गरेर दाईहरूलाई पढाउनु भएको हुँदाखेरि दाईहरू मास्टर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो। शिक्षक भएको बेलामा उहाँहरूले कहीँ न कहीँ वामपन्थी आन्दोलन, खास गरी माओ सेतुङका, लेनिनका रसियन किताबहरू ठुलो लाइब्रेरी जस्तै बनाउनु भएको थियो कोठामा। मैले लुकी लुकी ती किताबहरू हाई स्कुल पढ्दाखेरि पढ्थेँ, जस्तो गाउँघरका गरिबहरूलाई भन्ने माओ सेतुङको किताब, त्यसपछि गएर कम्युनिस्ट पार्टीको घोषणापत्र, यस्ता कतिपय चाहिँ कुराहरू हामीले चाहिँ त्यहाँ प्राप्त गरेका थियौँ र ती पढ्थ्यौँ। ती पढेपछि कहीँ न कहीँ कतै न कतै उत्पीडित वर्ग र समुदायको निम्ति मिल्ने सिद्धान्त भनेर हामीले वामपन्थी कम्युनिस्ट विचार अलिक बढी चाहिँ माओ सेतुङको कुरा बढी चाहिँ त्यति बेला रेड बुक भनिन्थ्यो। ती रेड बुकहरू नेपालीमा पनि थिए। हामीलाई सुरुमा अङ्ग्रेजी बुझ्न निकै गाह्रो थियो। हिन्दीमा पनि थिए। हिन्दी अलि सरलतापूर्वक लाहुरेहरू इन्डियामा गएर आएर कहिलेकाहीँ बोल्ने भएको हुँदाखेरि बुझ्नलाई त्यति असजिलो थिएन र ती किताबहरूबाट कहीँ न कहीँ चाहिँ प्रभावित भएर कहीँ न कहीँ न्याय र मुक्तिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने चेत चाहिँ विकास हुँदै गयो। मेरा साथीहरू, तपाईँले जो मलाई प्रश्न गर्नुभयो, मेरा साथीहरू जो हामी काठमाडौँ पढ्न आयौँ, त्यही प्रसङ्गमै पढ्न आयौँ, अधिकांश चाहिँ रिटायर भइसक्नुभयो, कि त ब्याङ्कर्स भएर रिटायर भइसक्नुभयो, कि चाहिँ ठुलै व्यवसाय हुनुभएको छ, कि विदेशमा गएर ठुलो व्यवसाय गर्नुभएको छ। तर मैले त्यो सपना कहिल्यै पनि देखिनँ। मेरो आमाले भन्नुहुन्थ्यो, चन्द्र ढकाल मभन्दा 2 ब्याच 3 ब्याच पछि त्यही स्कुलबाट पढ्नुभएको, अहिलेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष,
अध्यक्ष
चन्द्र ढकालले जस्तै व्यवसाय गर बाबु भन्न आमाले भन्नुहुन्थ्यो। उनी व्यवसायमा त्यति बेलैदेखि पसल गर्नुहुन्थ्यो उहाँले। हामी सँगै पनि बस्थ्यौँ कालधारामा, तर मैले पोलिटिक्सै रोजेँ र सँगै बस्दा बस्दै करिब 41 सालदेखि 44 सालसम्म म धनगढी जेलमा विद्यार्थी आन्दोलनको प्रसङ्गमा जेलमा झन्डै 22 महिना म धनगढी जेलमा बसेँ र त्यसले झन् मलाई टिकार्यो, झन् मलाई सशक्त बनायो र मैले कहिल्यै पनि जागिरी गर्ने सपना देखेन र मेरो जीवन बाँचुन्जेलसम्म न्याय र मुक्तिको निम्ति समर्पित हुने देखेर त्यो गाउँको परिवेशले कहीँ न कहीँ त्यतैपट्टितिर उदात्ततापूर्वक लाग्ने चाहिँ प्रेरणा दिएको मैले अनुभूति गरेको छु। अवसरहरू थिए, कतिपयले अहिले टिप्पणी गरे जस्तै कहीँ केही पनि नगरेका, चप्पल लाउन नसक्ने, कहीँ कतै पनि खाना खाली खुट्टा हिँडेकाहरू भनेर जसरी चित्रण गरेका छन्, कुरा त्यसो होइन।
खाली खुट्टा हिँडेका।
हामी बिक्थ्यौँ त्यो समाजमा। म आफै स्नातकोत्तर पढ्दै थिएँ त्रिभुवन विश्वविद्यालयमा। त्यो बेलामा आजभन्दा 25-30 वर्ष पहिले स्नातकोत्तर पढ्ने भनेको एकाडेमिक मान्छे मानिन्थ्यो र जागिरका धेरै सम्भावनाहरू थिए, व्यवसायका पनि धेरै सम्भावनाहरू थिए।
यो त 25 भन्दा पनि अझ धेरै वर्ष पहिले, करिब तपाईँको त 35 आसपास पुगेको लाग्छ।
धेरै वर्ष पहिले धेरै सम्भावनाहरू थिए, तर पनि चाहिँ त्रिभुवन विश्वविद्यालयको पढाइमा नि हामी राम्रै थियौँ। तर हामी चाहिँ छोडेर विद्यार्थी आन्दोलनमा लागेँ, कहिले जेल कहिले बाहिर हुँदै गरेर हामी चाहिँ 50 सालपछि सबै चाहिँ व्यक्तिगत सम्भावनाहरू छोडेर जनयुद्धमा हामी सहभागी हुने उद्देश्यसहित ग्रामीण वर्ग सङ्घर्षमा सहभागी भएको एकजना सिपाही हुँ म। त्यसो भएको हुँदा त्यस आन्दोलनप्रति अरू कसैले आलोचना गर्दाखेरि निकै चाहिँ पीडादायी र एउटा कलेजोमा घोचे जस्तो महसुस हुन्छ।
तपाईँको यो जेल जीवनको कुरो, युद्धका जीवन कुरो अलि पछि हामी कुरो गर्छौँ नै। मैले तपाईँलाई चाहिँ फेरि पनि सोध्न खोजेँ कि त्यो बेलाको त्यहाँको जस्तो तपाईँको आफ्नो अवस्था त्यो थियो, त्यो धौलागिरी आसपासको अवस्था कस्तो थियो त्यो बेलामा चाहिँ, राजनीतिक, शैक्षिक, आर्थिक अवस्था?
अनि धौलागिरी भनेको वास्तवमा बाटोघाटो पुगेकै थिएन। हामीले हाई स्कुल पढ्दाखेरि बाटो नपुगेका, सडक नपुगेका अञ्चल थियो त्यति बेला।
हो
अञ्चल भनेर कर्णाली र धौलागिरीलाई अहिले पनि तपाईँले पुरानो किताबहरू कहीँ भेट्टाएर हेर्नुभयो भने बाटोघाटो नपुगेका विकट चाहिँ अञ्चलको रूपमा परिचित थिए।
हो।
र हामी चाहिँ झन्डै 1.5 दिन 2 दिन हिँडेर मात्रै मोटर देख्न पाउँथ्यौँ, जुन चाहिँ अहिलेको चाहिँ पुस्ताहरूले केही पनि भएन भन्ने जो कुरा गर्छन्, यद्यपि भने जति त भएन, तर त्यस्तो चाहिँ अवस्था थियो। अब सञ्चारकै कुरा गर्दा तपाईँले ठिकै कुरा गर्नुभयो, हाम्रो गाउँका अधिकांश मान्छेहरू जापान, अमेरिका, कोरिया जाने चलन थिएन, इन्डिया जानुहुन्थ्यो लाहुरेको रूपमा। कसैको मृत्यु भयो वा आमाबाको मृत्यु भयो नेपालतिर वा उता कोही बिरामी भएर कसैको मृत्यु भयो भने त्यसको जानकारी पाउनुको निम्ति सदरमुकाममा गएर आबाको लाइनमा बसेर बिल भाउचर भरेर टेबलमा लाइनमा बसेर चाहिँ सूचना लेनदेन गर्ने कुरा थियो, सूचना पाइन्न थियो। जस्तो हाम्रै एसएलसी रिजल्ट हुँदाखेरि मैले 7 दिनपछि थाहा पाएँ, गोरापत्र छापेर हुलाकीले बोकेर गाउँमा पुर्याएर त्यसपछि त्यो हेरेर मात्रै, त्यो विद्यालयमा पुगिसकेपछि मात्रै वा कसैले कोही साथी छ भने यहाँ हेरेर आबाद्वारा गरेर आबा पनि चाहिँ लाइनमा बस्नु पर्थ्यो भनिदियो भने हुन्थ्यो। त्यस कारण शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले निकै पछाडि थियो र गरिबीको त कुरै नगरौँ, ह्यान्ड टु माउथको निकै समस्या थियो। त्यस्तो चाहिँ परिवेशमा कहीँ न कहीँ चाहिँ राज्यले गरेका क्रियाकलापहरूको आलोचना हुँदाखेरि राज्यले चाहिँ निकै चाहिँ दमन गर्थ्यो। उदाहरणको निम्ति जनयुद्ध सुरुवात नहुँदै हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यति बेला तत्कालीन चौथो महाधिवेशन थियो। म युवक सङ्गठनमा सक्रिय थिएँ। हामी केही युवाहरू जम्मा भएर एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमले झन्डै 45 जनालाई राजकाजको मुद्दा लायो र म पनि त्यसबाट त्यो मुद्दाबाट भाग्नुपर्ने स्थिति भयो। म पछि हाजिर नभएर त्यो मुद्दा कता हरायो जानकारी भएन र निकै चाहिँ प्रशासनको दमन थियो। र त्यो प्रशासनको दमन र गाउँको गरिबी र नागरिकका चाहिँ समस्याहरू, यी समस्याहरू बुझ्दा र घरमा भएका किताबहरू पढ्दा, घरमा भएका रेडबुकहरू पढ्दा कहीँ न कहीँ त्यहाँ चिनिया समाज र हाम्रो समाज मिले जस्तो, कहीँ न कहीँ त्यहाँ मिले जस्तो अनुभूति हुन्थ्यो। र अब त्यसले गर्दाखेरि कहीँ न कहीँ न्यायको निम्ति, परिवर्तनको निम्ति, मुक्तिको निम्ति हामी लागिरहनुपर्छ भन्ने प्रेरणा गाउँको चाहिँ समाजको परिवेशले पनि प्राप्त भएको मैले महसुस गरेको छु अहिले स्मरण गर्दाखेरि।
तपाईँ पछि क्रान्तिमा हिँड्ने बेलामा सुनिल बन्नुभयो, उपनामले सुनिल चिनिनुभयो। त्यो सुनिल बन्नुभन्दा पहिले तपाईँको बाल्यकालमा तपाईँ कस्तो देवेन्द्र पौडेल हुनुहुन्थ्यो? विद्रोही, शान्त, जिद्दी अथवा यस्तो के हुन्, कस्तो खालको हुनुहुन्थ्यो त्यो बेलामा?
अनि त्यो मैले आफैलाई कस्तो थिएँ भन्ने कुरा त भएन होइन। म आफै चाहिँ विद्यालय पढ्थेँ, पढ्दाखेरि एभरेज चाहिँ नम्बरका आधारमा त्यहाँ चाहिँ रोलक्रम राखिन्थ्यो। 10 भन्दा माथि कहिले गइनँ मैले, सेकेन्ड थर्ड अथवा कहिले छैटौँ सातौँ यस्तै भएर मेरो हाई स्कुल बित्यो। हाई स्कुल हुने बेलामा मैले कविता लेख्थेँ, कविताहरू निबन्धहरू लेख्दा फर्स्ट हुने गर्थेँ र कतिपयले जिस्काउँथे पनि, किनभने त्यो अलिकति प्रेरणा दाईहरू टिचर भएको हुँदाखेरि मलाई दिइरहनुहुन्थ्यो। तर कस्तो थिएँ भन्नुभन्दा पनि मेहनत गर्नुपर्छ, देशको निम्ति केही गर्नुपर्छ, परिवारको निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्य थियो। केही समय अलिअलि कृषि काम पनि मैले गरेँ, जस्तो गाउँमा तरकारी उत्पादनहरू गर्ने कामहरू गरियो, तर मार्केट थिएन, त्यसले निराश बनायो। एसएलसी दिइसकेपछि 1 वर्ष जति 2 वर्ष जति कृषि कार्य गरेर बसेँ मैले। त्यसपछि बल्ल चाहिँ मलाई जेठो दाजुले सहयोग गरेर काठमाडौँ पढ्न आएको। त्यसो भएको हुँदाखेरि अब स्कुलमा 36 सालमा हामी 10 क्लास पढ्दाखेरि सोबीको चुनाव भयो। 36को विद्यार्थी आन्दोलनबाट हामी 35को विद्यार्थी आन्दोलनबाट प्रभावित थियौँ, राजनीतिमा निकै सक्रिय थियौँ हामी। त्यति बेला अधिकांश विद्यार्थीहरू अखिलमा लाग्यौँ। अब यस्तो हावा चल्यो कि त्यहाँ टिचरहरूको पनि प्रभाव, अलिअलि गाउँका चौथो महाधिवेशनमा आबद्ध भएका व्यक्तिहरूको पनि प्रभाव, राति राति हुने बैठकहरू र ती कतिपय चाहिँ कुराहरूले हामीलाई चाहिँ अखिल भनेको देशभक्ति हो, अखिल भनेको जनताको हो, अखिल भनेको यो प्यारो सङ्गठन हो भन्ने कहीँ कतै न कतै त्यसको प्रभाव परेर हामी चाहिँ अखिलमा सक्रिय भयौँ। अखिलमा सक्रिय हुँदै जाँदा बागलुङ जिल्ला हुँदै पर्वत जिल्लाको अध्यक्ष म 2041 सालमा पर्वत जिल्लाको तत्कालीन चाहिँ विद्यार्थीको अध्यक्ष पनि भएको हो। त्यसपछि लगत्तै म चाहिँ उपकेन्द्रमा भएँ, लगत्तै त्यही क्रममा चाहिँ काठमाडौँ आइयो। त्यसो भएको हुँदाखेरि हामी निकै चाहिँ जोस जाँगरसहित भर्खरका युवाहरू अखिलमा र युवक सङ्गठनमा, पहिला म युवक सङ्गठनमा आएँ, त्यसपछि म अनेरास्यमा, त्यति बेलाको तत्कालीन अनेरास्य व्यूहमा लागेँ। पछि लागिसकेपछि यो अखिल भन्ने पनि दुईवटा रहेछन् भन्ने कुरा पछि थाहा भयो। अनि त्यसको बहसमा पनि हामी राम्रोसित सहभागी बन्यौँ र गर्दै जाँदा गर्दै जाँदा विद्यार्थी सङ्गठनको लिडरसिप भएर झन्डै 13-14 वर्ष विद्यार्थी आन्दोलनमा म सक्रिय भएँ। विद्यार्थी आन्दोलनमा सक्रिय हुँदै गर्दा जनयुद्धमा सहभागी हुन गइयो। त्यसो भएर कहीँ कतै लोकसेवा लड्ने, जागिर खाने, व्यवसायमा थाल्ने कुनै पनि बेला समय भएन। बरु अहिले कहिलेकाहीँ अप्ठ्यारो पर्दा सोचाइ आउँछ, तर त्यो अवधिमा कहिल्यै पनि आएन। हामी चाहिँ न्याय र परिवर्तनको निम्ति लड्ने हो, मर्ने हो, आवश्यक पऱ्यो भने बलिदान गर्ने हो भनेर जेल जाँदा पनि खुसीको अनुभूति हुन्थ्यो। प्रहरीले चाहिँ दर्जनौँ पटक हामीलाई गिरफ्तार गर्यो। काठमाडौँका धेरै ठाउँहरूमा हामीले जुलुस गर्थ्यौँ। जुलुस गर्दाखेरि पहिले नै बेलुकी एक दिन पहिले निर्णय गरेर कि त चाहिँ शान्ति सुरक्षा कि राजकाज मध्ये दुईवटा मुद्दा लाग्ने गर्थ्यो। राजद्रोहीसित सम्बन्धित कुरा भयो भने 3 वर्ष जेल जानु पर्थ्यो। सिडिओको एकल न्यायाधीश जस्तै हुने चाहिँ शान्ति सुरक्षाको कानुन थियो त्यति बेला। 9 महिना त यसै जेल बस्नु पर्थ्यो। पहिले निर्णय गरेर बसिन्थ्यो। म दुई पटक 9 महिना जेल पनि काठमाडौँमा बसेको छु जनयुद्धभन्दा पहिले नै।
काठमाडौँमै।
त्यसो भएर हामी चाहिँ निर्णय गरेर जान्थ्यौँ। जस्तो असनमा कार्यक्रम गर्नु पऱ्यो भने गिरफ्तारी कसले दिने भनेर पहिले निर्णय गरेर खुसी साथ म दिन्छु म दिन्छु भनेर त्यो व्यक्तिले बोल्ने व्यक्तिलाई चाहिँ प्रहरीले एरेस्ट गरेर लगेर मुद्दा लगाउँथ्यो, अरू भाग्ने र त्यो व्यक्ति चाहिँ जाने प्रचलन थियो। त्यस्ता कतिपय कुराहरूमा पनि हामी सक्रियतापूर्वक अगाडि बढ्थ्यौँ र त्यति बेला एउटा जोस र एउटा चाहिँ राज्यमा कहीँ न कहीँ परिवर्तन हुनुपर्छ, त्यसको अगुवाई हामीले गर्नुपर्छ भन्ने भावना उदात्ततापूर्वक चाहिँ भएको महसुस चाहिँ अहिले स्मरण गर्दा हुन्छ।
यो तपाईँ राजनीतिमा आउने अथवा वामपन्थी राजनीति, विद्यार्थी राजनीतिमा आउनेको लागि चाहिँ तपाईँले अघि भन्नुभयो मेरो घरमा परिवार हुनुहुन्थ्यो, उहाँको प्रेरणा मिल्यो भनेर। तपाईँलाई प्रेरणा दिने व्यक्ति, पहिलो व्यक्ति को हुनुहुन्थ्यो यसको लागि चाहिँ?
मलाई प्रेरणा दिने कहीँ न कहीँ अहिले पनि हाम्रो म आबद्ध भएको पार्टीको केन्द्रीय सल्लाहकार हुनुहुन्छ मेरो दाई, माइलो दाई अलिक बढी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। उहाँ 28 सालमा जेल बस्नुभयो। जेल बसेर त्यही शान्ति सुरक्षाको चाहिँ 9 महिनापछि छुटेर आउनुभयो। उहाँ किन जेल बस्नुभयो भन्दाखेरि उहाँहरूले एउटा पर्चा वितरण गर्नुभएको रहेछ पञ्चायती व्यवस्थाको विरुद्धमा। त्यो उजुरीका कारणले कसैले उजुरी दिए, उहाँलाई गिरफ्तार गरियो। त्यसपछि उहाँ सक्रिय हुनुभयो। उहाँ सक्रिय हुँदै जाँदा त्यति बेला माइललाई माइललाई भनेर चिनिन्थ्यो, चित्रबहादुर केसीलाई माइललाई भनिन्थ्यो। चित्रबहादुर केसी एकजना चाहिँ होनहार वामपन्थी आन्दोलन लागेको हुनुहुन्छ रे भनेर हामीले गएर उहाँलाई भेट्यौँ कतै। उहाँलाई भेटिसकेपछि एक प्रकारको प्रेरणा चाहिँ पछिसम्म पनि कहीँ न कहीँ राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ चित्रबहादुर केसीले दिनुभएको मैले अहिले स्मरण गर्दा अहिले उहाँ हुनुहुन्छ, कहिलेकाहीँ हाम्रो भेट पनि हुन्छ। अहिले पनि एउटा सरल स्वभावमा उहाँ हुनुहुन्छ। उहाँको प्रभाव चाहिँ सुरुमा परेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु।
कहिलेकाहीँ उहाँसँग भेटमा ती प्रसङ्ग उठ्छन् अहिले कहिले?
आउँछन् उहाँले चाहिँ पछि पनि अप्ठ्यारो पर्दा, समस्या पर्दा सोधपुछ चाहिँ गर्नुहुन्थ्यो। अब कालान्तरमा पार्टी फुट्यो, उहाँ र हामी अलग पार्टीमा भइयो। म चाहिँ प्रचण्डजीले नेतृत्व गरेको पार्टी, किरणजीले नेतृत्व गरेको पार्टीमा चाहिँ सहभागी हुँदै गएँ। त्यति बेला तत्कालीन मसालमा फुट भयो, हामी चाहिँ एउटा कित्तामा लाग्यो, उहाँहरू चाहिँ उतापट्टि लाग्नुभयो र पनि चाहिँ बेला बखत भेट हुन्थ्यो। जनयुद्धको बेलामा मेरो बुवा, हामीले जनयुद्धको तयारी गर्ने बेलामा बुवा बित्नु भएको थियो। बुवा बितेर हामी क्रियामा भएको बेलामा चित्तबहादुरजी त्यति बेला चाहिँ सङ्गठनको प्रसङ्गमा हाम्रो गाउँ पुग्नु भएको थियो र उहाँले चाहिँ हामीले जनयुद्धको कुरा गऱ्यौँ, जनयुद्धको तयारी हामी प्रतिरोध गर्ने तयारी गर्दैछौँ भनेर भन्यौँ। उहाँले निकै चाहिँ प्रेरणाभन्दा पनि खिसीटुक्री जस्तो गर्नुभयो, त्यो स्मरण आउँछ। मैले नेगेटिभ अर्थमा बनाएको होइन, तपाईँहरूसित मट्याङ्ग्रो त छैन, कसरी चाहिँ जनयुद्ध गर्नुहुन्छ भन्नुभएको अहिले पनि मेरो मनमा स्मरणमा चाहिँ आयो।
त्यो बेलामा त्यो त धेरैको बुझाइ थियो, उहाँमा पनि त्यो बुझाइ भयो होला।
अनि कस्तो हिंताको फिल भयो भने आफूले आदर्श मानेको व्यक्तिले, यद्यपि पार्टीको हिसाबले उहाँ र म फरक पार्टीमा भइसकेका थियौँ, हामी जनयुद्ध सुरुवात गर्छौँ भन्दा चाहिँ त्यो भनिसकेपछि झन् एउटा प्रेरणा प्राप्त भयो, झन् त गर्नुपर्छ भन्ने भइसकेपछि लगत्तै हाम्रो चाहिँ 52 सालमा हामीले चाहिँ प्लेनम गऱ्यौँ।
हो।
त्यति बेलाको पार्टीको तत्कालीन एकता केन्द्र, एकता गरेर एकता केन्द्र बनाएको थियौँ। एकता केन्द्रमा हामी एकदम जोस जाँगरसहित चाहिँ सशस्त्र सङ्घर्षको लाइन पास गऱ्यौँ।
सशस्त्र सङ्घर्षको लाइन पास गरेर जनयुद्धमा सहभागी हुने, आफै नैतिक रूपमा त्यो लाइन पास गरेको हुँदाखेरि लाइन कार्यान्वयन गर्नुपर्छ भन्ने कहीँ न कहीँ चाहिँ त्यसको गहिरो अनुभूति हामीलाई भएर हामी चाहिँ ल छोडेर जाने नयाँ पुस्ताहरू, त्यति बेला हामी एक प्रकारको जेन्जी जस्तै थियौँ। हामी आफै चाहिँ सक्रिय भएर चाहिँ फिल्डमा खटेर जानुपर्छ भनेर हामी चाहिँ पढाइ सढाइ सबै कुरा हापेर, जागिर सागिर हापेर, पेसा व्यवसाय हापेर हामी चाहिँ जनयुद्ध सुरुवात हुनुभन्दा 2 वर्ष पहिले ग्रामीण वर्ग सङ्घर्ष तयारी गर्ने गरी हामी गाउँ पसेको हो। म धौलागिरी पसेको हो। त्यति बेला हामीले म्याग्दी र बागलुङ पर्वतको चाहिँ मोदीभन्दा उतापट्टिको जिल्लालाई एउटा जिल्ला बनायौँ, किनभने सङ्गठनले पातलो थियो। बागलुङमा जनमोर्चाको चित्रबहादुरजीहरूको पार्टीको अलि बढी प्रभाव, मेरो गाउँमा नि उहाँहरूको अलिअलि प्रभाव थियो।
थियो,
तर पनि हामी चाहिँ नारा लगाउने, जनयुद्धको तयारी गर्ने, मसाल जुलुसहरू डाँडा डाँडा लगेर बालेर चाहिँ राजतन्त्रका विरुद्धमा झन्डा ब्यानरहरू जुलुसहरू गरेर मान्छेलाई जागृत बनाउने काममा चाहिँ हामी सक्रियतापूर्वक हामी लागि पऱ्यौँ। पछि गर्दै जाँदा त्यहाँ पनि चाहिँ हाम्रो सङ्गठन विस्तार हुँदै हुँदै गयो, विस्तार हुँदै हुँदै गयो र धेरै ठाउँ चाहिँ कारबाहीहरू गरियो। तपाईँले सोध्नुभएको जो प्रसङ्ग छ र पछि आइपुग्दाखेरि म आफै जन्मेको जिल्लामा पनि 105 जना शहीद हुनुभएको छ र त्यो निकै जनमोर्चाको प्रभाव भएको ठाउँ, जस्तो मैले पछि चुनाव लडेको ठाउँ त्यति बेला तत्कालीन 3 नम्बर क्षेत्र भनिन्थ्यो।
हो
18वटा गाविसमध्ये गाविस त्यति बेलाको 16वटा गाविसमा जनमोर्चाले जितेको थियो, त्यहाँ त्यस्तो प्रभाव थियो। र त्यहाँ चाहिँ हामीले त्यस्ता कतिपय ठाउँहरूमा हामीले चाहिँ सुरुवात गऱ्यौँ। हामीले केही गतिविधिहरू, फौजी कारबाहीहरू सुरुवात गऱ्यौँ। म्याग्दीमा नै केही फौजी कारबाही सुरुवात गऱ्यौँ, पर्वतमा केही फौजी कारबाहीहरू सुरुवात गऱ्यौँ, केही कृषि विकास बैङ्कका तमसुकहरू ल्याएर किसानहरूलाई वितरण गर्ने कामहरू गऱ्यौँ, केही फटाहाहरूका कारबाहीहरू गऱ्यौँ, कतिपय ठाउँमा सेबोटेजहरू गऱ्यौँ। त्यसले चाहिँ यो भूगोलमा नै जनयुद्ध कहीँ न कहीँ छ भन्ने कुराको अभिव्यक्ति भयो। अब धेरै साथीहरूलाई त्यो क्रममा मुद्दा लाएर मलाई गाली पनि गर्नुभयो। यसले चाहिँ पहल गरेर नेतृत्व गरेर कारबाही नभएको भएदेखि त हामी शिक्षक मास्टर पढाइराखेका थियौँ, हामी गिरफ्तारी दिनुपर्ने थिएन भन्ने एउटा आलोचनाको विषय पनि ममाथि बनाइयो। त्यो किन बनाइयो भनेदेखि जनयुद्ध सुरुवात भइसकेपछि त्यो भूगोललाई पनि चाहिँ गतिविधिमा जोड्नुपर्छ भनेर हामी आफै त्यति बेलाको लडाकु दलको कमान्डरमा आफै थिएँ, आफै जिल्ला इन्चार्ज, आफै लडाकु दलको कमान्डर, खोजेर कोही पाइँदैन, कारवाही गर्नु पर्यो, लडाइँमा जानु पर्यो।
कमान्डर।
लडाइँ भनेको ठुल्ठुला आर्मीसित लड्ने, पुलिससित लड्ने लडाइँ त्यस्ता थिएनन्।
त्यो बेलाको सन्दर्भमा
त्यो बेलाको सन्दर्भमा चाहिँ टिमको कसले नेतृत्व गर्ने त भन्दा चाहिँ पार्टीमा हामी छलफल गऱ्यौँ। आफै नगरिकन हुन्न भनेर म युवा थिएँ, जोसिलो थिएँ, जाँगर थियो, आफै चाहिँ तयारी गरेर हामी कतिपय ठाउँमा एक्सनमा साथीहरूलाई आफै लिएर गएर सुरुवात गरेर त्यो भूगोललाई पनि जनयुद्धको प्रसङ्गमा जोड्ने काममा म आफू सहभागी भएको स्मरण म चाहिँ तपाईँ मार्फत गराउन चाहन्छु।
म तपाईँलाई त्यो फागुन 1 भन्दा अझै अगाडि फर्कन चाहन्छु अथवा पछाडि फर्कन चाहन्छु। म तपाईँ विश्वविद्यालयमा लामो समय बिताउनु भयो, आफै विद्यार्थीको अध्यक्ष पनि हुनुभयो। तपाईँहरू विश्वविद्यालय पढ्न जानुहुन्थ्यो वा क्रान्तिको सपना बाँड्न वा चाहिँ क्रान्तिको तयारी गर्न के गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ? अथवा विद्यालयमा सङ्गठन निर्माणमा धेरै दिन बित्थ्यो कि पढाइमा दिन बित्थ्यो, तपाईँहरू कस्तो थियो?
अब यो तपाईँले ठिकै कुरा गर्नुभयो। आज हामी चाहिँ खास गरी चौथो महाधिवेशन स्कुलका त्यति बेलाका तत्कालीन त्यो स्कुल मध्येका मसालकाहरू मालेको पनि भन्छु मैले।
हो
अब धेरैजसो विश्वविद्यालयमा भर्ना भइरहने, कहिलेकाहीँ जाँच दिने, लामो समयसम्म बस्ने प्रचलन थियो।
हो
म पनि करिब त्यस्तै थिएँ। 14-14 वर्षसम्म विद्यार्थी सङ्गठनमा बसिरहनु पर्ने अहिले फर्केर हेर्दाखेरि जरुरी थिएन, होइन। त्यति बेला चाहिँ इन्टरमिडिएट पढ्नको निम्ति झन्डै 4 वर्ष लाग्थ्यो, ब्याचलर पढ्न अर्को 3-4 वर्ष लाग्थ्यो, कोर्स त 2 वर्ष भनिन्थ्यो, तर चाहिँ त्यो इक्जाम चाँडो नहुने, रिजल्ट ढिलो निस्कने, त्यो कारणले चाहिँ 9-10 वर्ष चाहिँ स्नातक पास गर्न लाग्थ्यो।
लाग्थ्यो।
अब एकपटक तपाईँले ठिकै राख्नुभयो, निर्मल लामा फ्र्याक्सन इन्चार्ज हुनुभयो विद्यार्थीको। निर्मल लामाले चाहिँ उहाँका कतिपय गुणहरू चाहिँ वैचारिक हिसाबले तत्कालीन महाधिवेशनमा हामी फरक कित्ता भए पनि उहाँका गुणहरू धेरै राम्रा थिए। विद्यार्थी सङ्गठनमा बस्ने तपाईँहरू विद्यार्थी सङ्गठनमा त पढ्नु पऱ्यो नि, इक्जाम दिनु पऱ्यो, इक्जाम दिएर फर्स्ट हुनु पऱ्यो, बेन्चको अगाडि बस्नु पऱ्यो, त्यस इक्जाममा फर्स्ट हुनु पऱ्यो, वक्तृत्व कला तपाईँहरूको राम्रो हुनु पऱ्यो र बल्ल विद्यार्थी लिडर भइन्छ भन्नुभयो एक दिन फ्र्याक्सनको मिटिङमा। अनि हामी त चाहिँ भर्ना हुने विभिन्न क्याम्पसमा डुल्ने गर्थ्यौँ, त्यसले चाहिँ कहीँ न कहीँ प्रभाव पारेको। त्यसपछि मैले अलिकति मेहनत गरेर सजिलो विषय पोलिटिकल साइन्स लिएर मैले कृतिपुरमा पढेँ।
क्लास त हामी गएनौँ कहिलेकाहीँ बाहेक, तर फेरि चाहिँ क्लास करिकुलम हेरेर निकै चाहिँ मेहनत गरेर पढ्नेहरू पनि त्यही स्नातकोत्तर पढे। अब हामी चाहिँ ठकठाक पार्नेहरू पनि त्यही स्नातकोत्तर पढेर चाहिँ निस्क्यौँ। भनेपछि पढाइमा पनि हामीले कहीँ न कहीँ कतै न कतै निरन्तरता दिएको महसुस चाहिँ हुन्छ। सम्भवतः त्यो अवसर चाहिँ विद्यार्थी फिल्डमा हामी रहेको हुँदा जाँच दिने अवसर प्राप्त भयो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
तपाईँका त्यो बेलामा असल मित्रहरू को को हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ अहिले विश्वविद्यालयका?
होइन, हुनुहुन्छ। जस्तो विश्वविद्यालयमा कीर्तिपुर पढ्दाखेरि अब शङ्कर पोखरेल हुनुहुन्थ्यो, सहमति भएर हामीले उहाँलाई अध्यक्ष बनाएको हो।
सोभियोको।
म पढ्थेँ त्यति बेला। हितमान शाक्य हाम्रै पार्टीमा हुनुहुन्छ, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। त्यसपछि मुक्ति प्रधान अहिले पनि तपाईँले हेर्नुभयो भने उहाँलाई चाहिँ सहसचिव बनाएको विश्वविद्यालयमा सोभियोको। धेरै त चाहिँ कता कता हुनुहुन्छ जानकारी भएन। चित्र बुढाथोकी भन्ने हुनुहुन्थ्यो सदस्य बनाएको, अहिले उहाँ चाहिँ एजुकेसनको डिन कि के हुनुहुन्छ। पछि उहाँले चाहिँ इन्डियामा गएर पिएचडी गरेर पनि आउनुभयो। कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हुनुहुन्थ्यो। अब यतापट्टि फरक फरक सङ्गठनमा हामी थियौँ, जस्तो भानु शर्मा हुनुहुन्थ्यो, उहाँ त पछि पोलिटिक्समा जनयुद्धमा हामी जस्तै सक्रिय हुन सक्नु भएन। त्यसपछि हितमान हुनुहुन्थ्यो उहाँ, हामी एउटै जिल्लाका पनि सँगै छौँ। त्योभन्दा अलि पहिलेको चाहिँ चित्रबहादुरको भाइ टङ्क हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ, टङ्क केसी हुनुहुन्छ, गलकोटमा लामो समय शिक्षा गरेर बस्नुभयो। उहाँ चाहिँ उमेरको हिसाबले अलि पहिलेको हुनुहुन्थ्यो, तर साथीको हिसाबले हामी निकै चाहिँ मिल्ने गर्थ्यौँ। अर्को एकजना हुनुहुन्थ्यो घनश्याम पाठक, जो चाहिँ अहिलेको कालिका बुटवलको सबभन्दा ठुलो स्कुल, उहाँ त्यहाँ हेडसर हुनुभयो। उहाँलाई चाहिँ सँगै हेडसर के अरे होल टाइमर बनाउनु भन्ने हामीले निकै मेहनत गऱ्यौँ। उहाँ पनि चाहिँ मिल्ने साथी त्यताको हुनुहुन्थ्यो। र जिल्लाको हिसाबले उहाँहरू हुनुहुन्थ्यो भने केन्द्रको हिसाबले फरक सङ्गठनमा भए पनि घनश्याम भूषाल, शङ्कर पोखरेल, तुलबहादुर पनि हुनुहुन्थ्यो कहीँ न कहीँ चाहिँ। त्यसपछि गएर हाम्रो यस प्रकारका साथीहरू चाहिँ हुनुहुन्थ्यो। अनि अरू पनि विभिन्न सङ्गठनका साथीहरू हुनुहुन्थ्यो, जस्तो चन्द्र भण्डारी नेवी सङ्घमा हुनुहुन्थ्यो, हामी मिल्थ्यौँ, अहिले पनि हुनुहुन्छ उहाँ। गगनजीहरू हुनुहुन्थेन, गगनजीहरू पछि आउनुभयो, हाम्रो जनयुद्ध आएपछि धेरै पछि आउनुभयो।
उहाँहरू धेरै पछि भन्नुभयो।
चन्द्र भण्डारीहरू हुनुहुन्थ्यो। त्यसै गरी बोणबहादुर कार्की प्ररायु सङ्गठन भनेर चाहिँ थियो, प्रगतिशील सङ्गठन भनेर, अहिले पनि चाहिँ कतै न कतै वकिलको रूपमा हुनुहुन्छ। हामी निरन्तर थियौँ। अर्को अब एकजना बिनुबहादुर कुँवर हुनुहुन्थ्यो, टोपबहादुर रायमाझी पनि हुनुहुन्थ्यो। यो टिम चाहिँ कहीँ न कहीँ विद्यार्थी आन्दोलनमा सक्रिय भएर अगाडि बढ्ने टिममध्ये र अब रमण श्रेष्ठ अहिले वकिल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। तपाईँले भन्नु यस्तै यस्तै साथीहरूको बिचमा हामी कोही फरक फरक सङ्गठनमा भए पनि पञ्चायती व्यवस्थाका विरुद्धमा, राजतन्त्रका विरुद्धमा चाहिँ हामी मिलेर जाने, सहकार्य पनि गर्ने, अगाडि बढ्ने हामी गर्थ्यौँ।
तपाईँ बागलुङको मान्छे काठमाडौँ आएर पढ्नुभयो, तर तपाईँ 2042 सालमा तपाईँले अघि नै भन्नुभयो धनगढीमा जेल पर्नुभयो। बागलुङको मान्छे काठमाडौँमा पढ्ने, धनगढीमा जेल पर्ने, यो कस्तो खालको समय, कसरी यस्तो भयो चाहिँ?
अब यो चाहिँ त्यो एकदमै ठिकै कुरा तपाईँले राख्नुभयो। म चाहिँ काठमाडौँमा सानो जागिर गर्नुहुन्थ्यो मेरो जेठो दाजुले, उहाँले मलाई चाहिँ हिँड भाइ भनेर मलाई काठमाडौँ ल्याउनु भएको हो। घरैबाट बुवाले पैसा पठाइदिएर पढ्न सक्ने स्थिति थिएन। दाजु जागिर भइसकेपछि मलाई ल्याउनु भयो। दाजुले राम्रोसँग भाइलाई पढाउने उद्देश्यले ल्याउनु भएको थियो। म विद्यार्थी सङ्गठनमा सक्रिय भएँ। सक्रिय भएर हामीले चाहिँ गोरखपुरमा सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनमा मलाई विद्यार्थीको उपाध्यक्ष चुनेको थियो। त्यसपछि पश्चिमको जिम्मेवारी पर्यो। पश्चिमको जिम्मेवारी पर्ने सन्दर्भमा तपाईँलाई पनि नौलो लाग्ला, नेपालगञ्जदेखि धनगढीसम्मको बाटो, त्यो बर्दियाको बाटो कम्प्लिट भएको थिएन। र त्यति बेला चाहिँ धनगढी जाँदा, सुदूरपश्चिम अहिलेको सुदूरपश्चिम जाँदाखेरि इन्डिया गएर के अरे नेपालगञ्ज गएर नानपारा हुँदै त्यसपछि गोरीफन्टाबाट जाने चलन थियो। बाटो क्लियर भएको थिएन, कम्प्लिट भएको थिएन। त्यही प्रसङ्गमा म एक्लै चाहिँ विधान, प्रतिवेदन, विद्यार्थीको सर्कुलर, पार्टीका चिठीहरू लिएर म चाहिँ कैलाली गएको जान्छु भनेर कैलाली पठाएको थियो पार्टीले। कैलाली जाने प्रसङ्गमा ग्वारीफन्टामा म गिरफ्तार भएँ सामग्रीका कारणले। त्यो धेरै परिचित त म त्यो ठाउँमा थिएन, सामग्री थिए मसँग। सामग्री चाहिँ खानतलासी भयो, खानतलासी सामग्री होइन, ठ्याक्कै बोर्डरमा इन्डियाबाट नेपाल छिर्ने बेलामा मसँग विद्यार्थीका प्रतिवेदन, विधान, सर्कुलर नेपाल पक्षले होइन, इन्डिया पक्षले होइन, नेपाल पक्षले नै चेक गर्यो।
त्यो भनेको सीमा क्षेत्रमा, बोर्डरमा, त्यो नेपाल पक्षले तपाईँले चेक गर्यो वा इन्डिया पक्षले? नेपाल पक्षले।
नेपाल पक्षले चेक गरेर चाहिँ शङ्कास्पद मलाई लिएर गएर 12 दिन हिरासतमा राख्यो।
त्यति बेला यस्ता फोन सोन केही थिएनन्। म गिरफ्तारी भएको हिरासत भएको कसैले थाहा पाएनन्। जसको चाहिँ नाम मैले डायरीमा लेखेको थिएँ उहाँको चाहिँ फोन सोन त थिएन, नाम कण्ठ गरेको थिएँ। जेल गइसकेपछि, जेल परिसकेपछिको एक हप्तामा बल्ल मैले उहाँलाई तपाईँको साथी म यहाँ जेलमा छु भनेर एकजना त्यहाँ चाहिँ भित्रको प्रशासनको मान्छेले सूचना दिएर उहाँ भेट्न आउनुभयो। बल्ल म त्यहाँ जेल परेको सूचना भयो। अब नत्र सूचना हुने अझै ग्याप हुन्थ्यो होला, अहिले जस्तो सूचनाको माध्यम थिएन।
हुन्थ्यो।
त्यही प्रसङ्गमा म त्यहाँ जेल परेको। शान्ति सुरक्षा केसमा म चाहिँ राजबन्दीको रूपमा जेल परेको।
त्यो बेलामा तपाईँले त्यहाँ यातना दिने अथवा तपाईँले चाहिँ त्यहाँ कोर्टमा सुनवाईको मौका पाउने, वकिल राख्न पाउने त्यस्तो केही सम्भावनाहरू थिए?
अब त्यो चाहिँ त्यति बेलाको प्रसङ्गमा अहिले पनि तपाईँले गर्नुभयो, मलाई स्मरण हुँदा वकिल सोकिलको त केही प्रसङ्गै भएन। 12 दिन म कस्टडीमा बसेँ। कस्टडीमा मलाई यातना दिइयो। यातना यसो मैले अहिले हल्का दारी पाल्थेँ, दारी समेत उखालियो, तपाईँलाई भन्दा पिटियो। र त्यति बेलाका सुरक्षाका साथीहरूले, अब अहिले मैले साथी भन्छु, राति उखेलियो, राति आएर उहाँले चाहिँ पिट्नुहुन्थ्यो।
भनेपछि तपाईँको दारी काटिएन, दारी उखेलियो।
ओल्ला कुणा पल्ला कुणासम्म चाहिँ पछार्ने, अलिअलि हल्का चोटपटक पनि थियो। 12 दिनसम्म चाहिँ कुनै टोइलेट सोइलेट कहीँ नलगेर त्यहीँ टोइलेट खाना ल्याइदिनुहुन्थ्यो उहाँहरूले, दाल र भात, तरकारी पनि हुन्थेन। त्यहीँ भित्रै चाहिँ दिशा भित्रै पिसाब गर्ने एउटा कुना थियो, टोइलेट होइन। त्यसपछि त्यो पानी ल्याइदिनु भयो भने बगाउने हो, नत्र चाहिँ त्यसै यहाँ बस्ने, त्यस्तो ठाउँमा म बसेको हो।
त्यो कुनामा अरू कोही थियो वा तपाईँ एक्लै हुनुहुन्थ्यो?
अरू एकजना चाहिँ केही दिन 3 दिन चाहिँ आउनुभयो, त्यसपछि 8 दिन त झन्डै 9 दिन म एक्लै बसेँ त्यहाँ।
अब तपाईँको यो भोगाइले पञ्चायतकालमा के थियो भन्ने उदाहरण पनि दिन्छ यसले एक खालको चाहिँ
त्यसपछि वकिल त ठिकै हो तपाईँले भनेको, वकिल सोकिलको त केही प्रसङ्ग कसले सुन्ने त्यहाँ। त्यसपछि म जेल गइसकेपछि मैले अहिले भने जस्तै मेरो माइलो दाइले थाहा पाउनुभयो। थाहा पाइसकेपछि बल्ल उहाँ गएर उहाँले चाहिँ सिडिओलाई भेट्नुभएछ, सिडिओ कहाँ लगियो। सिडिओ कहाँ लगेर चाहिँ तपाईँको भाइले आत्मसमर्पण गर्छन् भने, लडाइँ त थिएन, रियलाइज गर्छन् भने पुनर्विचार गर्न सकिन्छ भनेपछि चाहिँ मैले ठ्याक्कै दाइले मलाई संरक्षण गर्न भ्याउँदा पनि भ्याउनु भएन, छुस्स भन्नुभएको थियो, अलिकति नरम भएर बोल भनेर। तर अब हामी त्यति बेला जल्ला बल्दा क्रान्तिकारीहरू, मैले दृढतापूर्वक सही गरेको छु, यो पञ्चायती व्यवस्था ठिक छैन, राजतन्त्र ठिक छैन, त्यसका विरुद्ध चाहिँ म हिँड्या हो भनेर चाहिँ तत्कालीन चाहिँ डिएसपी हुने एसपी को को थिए त्यति बेला, सिडिओ जिल्लाको प्रमुखहरूले त्यहाँ राखेर बोलायो।
जिल्लाको प्रमुखहरू।
मैले कडा कडा कुरा पछि तपाईँ मैले त्यो प्रत्यक्ष अहिले पनि थाहा छ, तपाईँ भाइ सुध्रिएन, अझै पनि तपाईँ भाइको कुरा सुन्नुभयो, तपाईँ फर्किनुहोस्, उहाँ जेल बस्नुहुन्छ भनेर पुलिसको ललाएर मलाई फेरि जेल पठाइयो। त्यसपछि
त्यो कुरो तपाईँको बुवा आमा अथवा परिवारले चाहिँ कति समयपछि थाहा पाउनुभयो, पछि के भन्नुभयो?
बुवा आमाले पछि थाहा पाउनुभयो। त्यसपछि मलाई भेटेर आएपछि बल्ल बुवा आमाले माइलीलाई सूचना दिएपछि भाइ भेटियो, मैले भेटेर आएँ भनेपछि सायद थाहा पाउनुभयो होला, त्योभन्दा पहिला थाहा भएन।
तपाईँ विद्यार्थी अध्यक्ष हुनुभयो र तपाईँहरूले चाहिँ लामो समय त्यहाँ काम गर्नुभयो र 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। त्योभन्दा पहिले विद्यार्थी आन्दोलन अथवा तपाईँहरूले के पहल गर्नुभयो कि जसले जनयुद्धको जग बसाल्यो, आधार तयार पार्यो?
होइन विद्यार्थी म तपाईँले भने जस्तै चाहिँ त्यति बेला पार्टी चाहिँ अघोषित रूपमा भूमिगत थिए। जति बेला पञ्चायती व्यवस्था थियो, पार्टीहरू भूमिगत भएको बेलामा अधिकांश गतिविधिहरू विद्यार्थी सङ्गठनबाट हुन्थे। ठुल्ठुला सभाहरू, जुलुसहरू, जस्तो चाहिँ कतिपय सीमासित सम्बन्धित नेपाल भारतका केसहरू, राष्ट्रियतासित सम्बन्धित मुद्दाहरू, कतिपय अन्तर्राष्ट्रिय विषयहरू, जस्तो चाहिँ जुल्फिकार अली भुट्टोलाई चाहिँ फाँसी दिएको विषयलाई लिएर नेपालमा विद्यार्थी आन्दोलन 35-36मा उठेको म स्मरण गराउन चाहन्छु। त्यसबाटै हामी प्रभावित भएका थियौँ। पछि पनि कतिपय चाहिँ यस प्रकारका घटनाहरू भइरहन्थ्यो, जस्तो मेघालयबाट नेपालीहरू लखेटिए, त्यति बेला थाहा आन्दोलनका नेता रूपचन्द विष्ट पनि हामीसितै हुनुहुन्थ्यो, उहाँसित चाहिँ सँगै धेरै सहकार्य गरियो। हामी विद्यार्थी आन्दोलनबाट थियौँ। मेघालयबाट लखेटिएका नेपालीहरूलाई सहयोग गर्ने कुरादेखि लिएर कतिपय चाहिँ अरू देशभक्तिपूर्ण विषयहरू चाहिँ विद्यार्थी सङ्गठनले उठाउने गर्थ्यो र पार्टीहरूले विद्यार्थी सङ्गठन मार्फत चाहिँ कलेजहरूमा र कलेजका क्षेत्रहरूमा प्रदर्शनहरू गराउने र पञ्चायती व्यवस्थाको विरोधमा चाहिँ डेमोन्स्ट्रेसन गर्ने प्रचलन थियो। त्यसमा हामी निकै सक्रिय थियौँ। फोटो खिच्ने अहिलेको जस्तो युट्युबर, टिकटकको जमाना थिएन, फेसबुक पनि थिएन, क्यामेराहरू पनि चाहिँ सीमित व्यक्तिहरूसित हुन्थे। तर ठुल्ठुला जुलुसहरू हामीले त्यति बेला गर्थ्यौँ पञ्चायती व्यवस्थाका विरुद्धमा। र विद्यार्थी आन्दोलन यस्तो चाहिँ जल्दो बल्दो थियो।
र अधिकांश तपाईँले अहिले पनि हेर्नुभयो भने विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएका व्यक्तिहरू लिडर छन्। अब अहिले आएर विद्यार्थी सङ्गठन किन यस्तो भयो, हाम्रो ढङ्ग पुगेन वा अहिलेका लिडरहरू ढङ्ग पुगेन वा समाजै त्यस्तो भयो, यसको समीक्षा अर्को पुस्ताले गर्ला। तर त्यति बेला विद्यार्थी आन्दोलन निकै चाहिँ चल्ता पूर्जा, निकै सक्रिय, निकै ऊर्जावान विद्यार्थी आन्दोलन हुने गर्थ्यो र त्यही बेला हामी सक्रिय भयौँ र त्यसै पृष्ठभूमिबाट हामी चाहिँ फेरि जनयुद्धको चाहिँ श्रृङ्खलामा हामी प्रवेश गऱ्यौँ।
त्यो 2052 फागुन 1 गते जुन दिन नेपालमा जनयुद्ध सुरु भयो, त्यो दिन तपाईँ त्यो दिनभरि कहाँ हुनुहुन्थ्यो, के के गर्नुभयो र तपाईँको त्यो बेलामा जिम्मेवारी के थियो?
अब त्यो बेला तपाईँले ठिकै भन्नुभयो, नाम चाहिँ नखुलाउनुहोस् अहिले। हामी एकजना सामन्त भनेर किटान गरेको व्यक्तिको घर चाहिँ र उहाँको बालीनाली सेबोटेज गरेका थियौँ। र त्योभन्दा पहिला म त्यति बेला क्षेत्रीय ब्युरोमा थिएँ। क्षेत्रीय ब्युरोको बैठक हामी बसेर तयारी गरेर कतिवटा एक्सन गर्ने भन्ने निर्णय थियो। प्रत्येक जिल्लालाई एक्सन गर्ने, जति सकिन्छ जस्तो गरिन्छ त्यस्तो चाहिँ गर्ने भनेर पार्टीले निर्णय गरेको थियो। त्यो अनुसार म जिल्लाको आफै इन्चार्ज पनि थिएँ।
ए, त्यो इन्चार्ज।
तपाईँले भनेको जिल्लाको चाहिँ म आफै इन्चार्ज थिएँ। म इन्चार्ज भएको हैसियतले अब स्वाभाविक रूपमा अर्को साथी सेक्रेटरी हुनुहुन्थ्यो, अहिले उहाँ हाम्रै पार्टीमा हुनुहुन्छ। सेक्रेटरी कहीँ न कहीँ कतै न कतै शिक्षक आन्दोलनबाट आएको हुँदाखेरि तुरुन्तै भूमिगत हुन उहाँ तयार हुनुहुन्थेन। सेक्रेटरी इन्चार्ज पनि झिकझ्याक अलिअलि परेकै थियो। तर म चाहन्थेँ कहीँ न कहीँ गतिविधि गरिहाल्नुपर्छ भन्ने भएको हुँदाखेरि म आफ्नै पहलमा हामीले चाहिँ 6वटा एक्सन त्यो दिन चाहिँ निर्णय गऱ्यौँ, 6वटा टिम बनायौँ। म आफ्नो नेतृत्वमा एउटा टिम हामी गयौँ र त्यो कार्यक्रम गर्ने बेला मात्रै सूचना दिने, किनभने छवटा चाहिँ एक्सनको 6जना कमान्डर बनायौँ। 6जना कमान्डर 6 ठाउँ गएर रेकी गरेर आउनुभयो। त्यो टिमलाई भनिएन कसैलाई पनि। कारबाही गर्न गइसकेपछि मात्रै हामी यो कारबाही गर्ने निम्ति जाँदैछौँ भनेर कमान्डरले तत्कालीन चाहिँ त्यति बेलाको चाहिँ लडाकु दलको लिडर होइन, अरू पनि हुनुहुन्थ्यो, लडाकु दलको हिसाबले त्यसरी हामीले सूचना दिएर कारबाही गरेर म आफै फागुन 1 गते म आफै पनि एउटा एक्सनमा सहभागी भएको हुँ।
तपाईँ आफै कमान्डर भएको हिसाबले। तपाईँले अघि नै भनिसक्नु भएको छ बाग्लुङ आफैमा मसालको पकड एरिया।
अनि तपाईँले माथि एउटा डाँडा गएर भोलिपल्ट पर्सि त्यति बेलाको रेडियो नेपालले जस्तो रोल्पाको होलेरी अरू ठाउँ मलाई त थाहा थियो, अनि मलाई साथीहरू गाली गर्नुभयो खाना खाने बेला। खाना त के खाने, चिउरा र दही हामी खाँदै थियौँ, एकदम चाहिँ थकान लाएर एउटा एकदम डाँडोमा त्यहाँ बसेको बेला तपाईँले यत्रो चाहिँ रहेछ त किन भन्नु भएन हामीलाई भन्नुभयो। नभन्ने थियो त पार्टीले एकदम कडाइपूर्वक चाहिँ गोपनीयताको कुरा गरेको थियो, त्यही भएर तपाईँलाई नभनेको आज थाहा पाउनुभयो नि त भने मैले एकछिन त्यहाँ हाँसो मजाक पनि भयो।
त्यसो उहाँले चाहिँ हामीले जान त गयौँ तर के को लागि गयौँ भन्ने पनि धेरै चाहिँ सामान्य क्रान्ति परिवर्तन भन्ने त भयो, तर जनयुद्ध नै सुरु भयो भन्ने चाहिँ
के को लागि गएँ भन्ने पनि चाहिँ होइन, जनयुद्ध सुरुवात हुन्छ, सशस्त्रसँग लाग्नुपर्छ भन्ने त प्रशिक्षण दिएर, तालिम दिएर, ट्रेनिङ दिएर हामीले गरेका थियौँ।
थियो।
तर कुन एक्सन गर्ने, कुन एक्सन को कसको नेतृत्वमा गर्ने, कस कहाँ गर्ने भन्ने कुरा चाहिँ भनेर गर्ने चलन हुन्थेन, तयारी गरेर गर्ने चलन थियो।
त्यसपछि धौलागिरीमा हामी अघि नै कुरो गर्दै थियौँ कि जहाँ चाहिँ मसालको बढी पकड क्षेत्र थियो त्यो ठाउँमा तपाईँले पछि बिस्तारै युद्ध विस्तार गर्नुभयो। यसको श्रृङ्खला कसरी अगाडि बढ्यो?
त्यसपछि हामीले अलिअलि चाहिँ जस्तो सुदूर पश्चिमतिर केही कारबाहीहरू पनि हुँदै गए। हामीले चाहिँ करिब करिब 5-6वटा वित्तीय निकायहरूमा हामीले कारबाही गऱ्यौँ। त्यसमा अधिकांश ठाउँमा मेरो आफ्नै सहभागिता रह्यो। हामीले चाहिँ त्यति बेला जस्तो कृषि विकास बैङ्क, त्यसपछि गएर बहुराष्ट्रिय वित्तीय निकायहरूको अर्थमा ब्याङ्क भनेर होइन, ब्याङ्क लुटपाटको रूपमा होइन, किसानका चाहिँ लाल पूर्जाहरू वितरण गर्ने हिसाबले, पैसा लुट्ने, पैसा चाहिँ कब्जा गर्ने हिसाबले गएको होइन, हामी पार्टीको निर्देशन थिएन।
हो।
र हामी चाहिँ जस्तो त्यति बेलाको मध्य कमान्डको चाहिँ गोर्खामा त्यस्तै वित्तीय निकायमाथि एउटा कारबाहीको योजना थियो र हामी त्यही अनुसार चाहिँ गर्दै गर्दै गएर हामीले गर्दै गएर अनि कतिपय प्रहरी चौकीहरूमा पनि हामीले सेबोटेजहरू गर्दै धौलागिरी आन्दोलन पनि के अरे यो माओवादी आन्दोलनबाट प्रभावित छ भन्ने बनाउन सफल भयौँ।
हो।
यद्यपि होल टाइमर उत्पादन गर्ने हिसाबले निकै प्रतिकूलता हामीले बेहोर्नु पर्यो, किनभने खुराक पनि नदेऊ, बास पनि नदेऊ, सहयोग पनि नगर भन्ने तत्कालीन जनमोर्चाका साथीहरूको कहीँ न कहीँ प्रभाव बागलुङ जिल्लामा बढी नै थियो।
हो। थियो थियो।
पर्वतमा अलिअलि तत्कालीन मालेको प्रभाव पर्वत र म्याग्दीमा, बागलुङमा उहाँहरूको प्रभाव भएको हुँदाखेरि कहीँ न कहीँ वैचारिक हिसाबले अब्सट्याकलहरू त थिए, तर हामी चाहिँ छिचल्दै छिचल्दै धेरै ठाउँमा त दुईजनाले मात्रै गएर चाहिँ कारवाही गरेका छौँ। कारवाही गर्नु पर्यो, पार्टीले जिम्मा दिएको छ, टिम चाहिँ सबै ठाउँ तयार हुन्न। अनि अहिले पनि ती साथीहरू हुनुहुन्छ, हामी हाँसेर आँगलो मारेर रमाइलो गर्छौँ। अब दुई ठाउँमा हामी धेरै टिम लिएर गयौँ, टिम डराएर कारवाही भएन। अनि त्यो टिम घटाएर जस्तो सेबोटेज गर्न चाहिँ डेटोनेटर र जे हामीले तालिम लिएका थियौँ, जिलेटिन प्रयोग गरेर विस्फोटन गर्ने हामीलाई आइडिया थियो, त्यसको निम्ति धेरै किन जानु पऱ्यो भनेर पछि हामीले चाहिँ सानो दुईजना तिनजना दुईजना तिनजनाको टिम बनाएर हामीले धेरै ठाउँमा चाहिँ सेबोटेजबाट माओवादी आन्दोलनको चाहिँ सुरुवात गऱ्यौँ।
पछि त्यो कसरी फैलियो त धौलागिरीभरि चाहिँ?
पछि हामीले त्यसलाई हामीले चाहिँ जोड्दै जोड्दै लिएर गएर त्यसलाई जस्तो धौलागिरी जागरण अभियान भनेर हामीले चाहिँ बनायौँ, सांस्कृतिक टिम पनि हामीले बनायौँ।
आक्रमणका श्रृङ्खलाहरू केही छन्?
अहिले पनि ती कतिपय साथीहरू कला क्षेत्रमै हुनुहुन्छ। त्यसपछि त्यसले एउटा बिस्तारै बिस्तारै गति लियो, गति लिएर चाहिँ अगाडि बढ्दै थियो। अनि त्यसपछि धौलागिरी भन्दा नि मध्य कमान भनेर हामीले चाहिँ अहिलेको लुम्बिनी धौलागिरी त्यो कमानमा हामी चाहिँ सहकार्य गऱ्यौँ। सहकार्य गर्ने बेला त्यति बेलाको उपब्युरोको इन्चार्ज भएँ म। इन्चार्ज हुँदै जाने बेला हामीले धेरै ठाउँ कारवाही गरियो। कारवाहीपछि चाहिँ कुनै चाहिँ अमुक ठाउँमा बैठक भएको थियो, 11वटा चाहिँ रेड गरेर हामी गएका थियौँ। पश्चिमको साथीहरू पनि हाम्रो पासाङजीहरू हुनुहुन्छ, यति खुसी हुनुभयो उहाँहरू, तपाईँहरूले कसरी गर्नुभयो भनेर गर्नुभयो। किनभने यो मध्य कमान भन्ने चलन थियो। मध्य कमान भनेको अलिक बढी चाहिँ होल टाइम निस्कने, झ्यापझ्याप लड्न मर्ने हिँड्ने भन्दा पनि तर्क बहस बढी गर्ने त्यस्तो पृष्ठभूमि भएको ठाउँ थियो। जस्तै स्याङ्जा, कास्की होइन, इभन बागलुङ पर्वत, अलिकति ब्युरोक्रेसी कहीँ न कहीँ पकड भएको ठाउँ, कहीँ न कहीँ चाहिँ मान्छे स्वाट्टै चाहिँ त्याग तपस्या गर्न तयार नहुने ठाउँ, त्यस्तो ठाउँमा पनि हामीले जति सक्यौँ सचेततापूर्वक पहल गरेर अगाडि बढेका हौँ।
भएको। पछि तपाईँहरूकोमा चाहिँ बिस्तारै चाहिँ दिनेन्द्र शर्मा, हिमाल शर्मा जोडिनु भयो नि बागलुङमै, त्यसले के प्रभाव पार्यो? अलिकति केही फरक पार्यो?
अब दिननाथ शर्मा 57को दोस्रो राष्ट्रिय सम्मेलनमा जोडिनुभयो। केही न केही चाहिँ एउटा मनोविज्ञान, सङ्गठनको आकार भन्दा पनि एउटा मनोविज्ञान, जस्तो दिननाथजी आफै पनि एउटा पार्टीको प्रवक्ता, एउटा लिडरको रूपमा, शिक्षक आन्दोलनको रूपमा चिनिएको चाहिँ व्यक्तित्व, प्रतिकूल परिस्थितिमा आउनुभएको एउटा व्यक्ति हुनुहुन्छ। कुनै प्राप्तिको निम्ति आएको होइन उहाँ। जनयुद्धको चाहिँ एउटा रापताप चलेको बेलामा त्यसमा सहभागी हुन आउनु भनेको त्यो कुनै भौतिक लोभ, के कुनै चाहिँ व्यक्तिगत लोभ लालचको निम्ति होइन, समर्पणकै निम्ति उहाँ आउनुभयो। त्यसले एउटा ठुलो प्रेरणा हामीलाई दियो। यद्यपि साङ्गठनिक हिसाबले त धेरैजसो चाहिँ सङ्गठन चाहिँ दिननाथजी त्यति बेला आबद्ध भएको मसालको चित्रबहादुर पक्षमै बढिरह्यो।
भयो।
हिमालजीहरू पहिला त उहाँहरू अखिल छैटौँको पृष्ठभूमिको हुनुहुन्थ्यो, पछि उहाँहरू चाहिँ एमालेमा कहीँ न कहीँ कतै न कतै चाहिँ जोडिनु भयो। त्यहाँबाट चाहिँ झन्डै 16जना, म विद्यार्थी आन्दोलन भएको 16जना केन्द्रीय सदस्यहरू तत्कालीन माले सङ्गठन विद्यार्थी सङ्गठनबाट आउनुभयो। त्यसमध्येकै हिमालजी कृष्ण केसीहरू दुवैजना हुनुहुन्छ।
ए
अब हिमालजी पनि आउनुभयो भनेपछि चाहिँ त्यसले कहीँ न कहीँ कतै न कतै प्रेरणा चाहिँ दियो। तर उहाँहरू धेरैजसो भ्यालीमा हुनुहुन्थ्यो, उपत्यकामा हुनुहुन्थ्यो। उहाँहरूसितको सहकार्य त यो विशेष चाहिँ ब्युरो बनेर, यो चाहिँ उपत्यका विशेष ब्युरो बनेर पार्टीले हामीलाई यहाँ पठाएपछि बल्ल उहाँहरूसित चाहिँ अलि बढी सहकार्य भयो मेरो।
पछि आइसकेपछि यो खास गरी यो 2058 साल जस्तो लाग्छ मलाई, सायद मङ्सिर महिनाको, मङ्सिरमै हो, 8 गते तपाईँकै नेतृत्वमा जस्तो लाग्छ यो स्याङ्जाको वालिङमा कारबाही। त्यो लगायत चाहिँ कस्ता कस्ता फौजी कारबाही भए त्यहाँ तपाईँको चाहिँ नेतृत्वमा?
अब त्यो चाहिँ हुन त तपाईँले सोध्नुभयो, अब त्यो कारबाही यति धेरै मेहनत मैले गरेँ, इभन बाटो समेत गएर मैले खनायो। र हामीले त्यति बेला 3-4वटा सदरमुकाम हेऱ्यौँ। 3-4वटा सदरमुकामहरूमध्ये स्याङ्जा रोजेर हामीले सिफारिस गरेको हो। म त्यति बेला ब्युरोको इन्चार्ज थिएँ, के अरे उपब्युरोको, र आफै चाहिँ गएर आफै रेकी गरेर, तपाईँलाई भन्दा अनौठो लाग्ला, एउटा कुनै चाहिँ स्टेसनरी उद्योगको मजदुर भएर आफै बसेर सबै त्यहाँका चाहिँ प्रशासनिक रेकी गर्ने काममा मेरो सहभागिता छ। त्यसपछि त्यहाँ एकजना पनि शहीद हुनु भएन। त्यही कारणले बाटोघाटो सबै थाहा पाएको हुँदा म आफैले चाहिँ लिड गरेर लिएर गएँ। यद्यपि कमान्डर त अर्को हुनुहुन्थ्यो।
सबै कुरो चाहिँ जानकारी भएको, तयारी राम्रोसँग भएको हुँदाखेरि हाम्रो एकजना पनि शहीद हुनु भएन। हामीले सकुशल चाहिँ त्यहाँ जस्तो स्याङ्जा, वालिङ कतिपय ठाउँहरूमा चाहिँ सकुशल हामीले चाहिँ सफल कारवाही गरेका हौँ। अब कारवाही त म दर्जनौँ कारवाहीमा भाग लिएको छु, दर्जनौँ कारवाहीमा भाग लिएको छु। त्यसमध्येको एउटा त्यो स्याङ्जाको कारवाही पनि हो, आफै तयारी गरेर भाग लिएको।
त्यो कारवाहीपछि तपाईँहरू फर्किने क्रममा तपाईँले अलिक बढी चाहिँ दुःख पाउनु भएको, अलिक अप्ठ्यारो अवस्था पनि भोग्नु भएको भन्ने सुन्थ्यौँ हामीले, त्यो के थियो त्यो चाहिँ?
अनि फर्किँदा हामी चाहिँ त्यो दिन जस्तो दाङमा नै कारवाही भएको कुरा भोलिपल्ट हामी सेल्टरमा सुन्यौँ। यद्यपि तिनवटा कारवाही तिनवटा चाहिँ ब्युरोमा गर्ने थियो, पूर्व कारवाही किन आएन भन्ने थियो, एक दिन पछि सरेछ। त्यहाँबाट फर्किने बेलाभन्दा पनि केही समयपछि आर्मी परिचालन गरेर निकै अप्ठ्यारोमा हामी पऱ्यौँ। अधिकांश साथीहरू एरेस्ट हुनुभयो आर्मी परिचालनपछि। खास गरी गिरफ्तार भएका साथीहरूलाई सेल्टरहरूमा लिएर हिँडियो, त्यसले केही न केही चाहिँ प्रतिकूलता भयो। त्यसपछि हामी चाहिँ अब भाग्दै भाग्दै विभिन्न तरिकाले भाग्दै भाग्दै गुल्मी निस्केर गुल्मीबाट पार्टीको सम्पर्कमा हामी पुग्यौँ। अब दुःख त भयो, दुःख त चाहिँ के के भयो भन्ने कुरा कसरी रहियो, आर्मी परिचालन छ, कहीँ बाटाबाट हिँड्ने कुरा भएन, घनत्वको सङ्गठन थिएन त्यति बेला। तैपनि हामीले चाहिँ जनताको सहयोगमा नै कतिपय साथीहरूलाई जोगायौँ, कतिपय साथीहरू जोगिए। त्यही प्रतिकूलताको बिचबाट हामी चाहिँ फेरि पार्टीलाई थप चाहिँ ऊर्जा दिने गरी अगाडि बढ्यौँ।
अब तपाईँहरू चाहिँ जब वालिङ कब्जा गर्नुभयो त्यो बेलामा सम्भवतः त्यो क्षेत्रमा तपाईँले अघि परिभाषा गरे जस्तै त्यो भयङ्कर रूपमा कब्जा भए अथवा त्यहाँ धेरै चाहिँ युद्धमा त अब कब्जा भन्ने कुरो सामान एक खालको त्यो नियम हुने भइ नै हाल्यो। तपाईँले धेरै सामान तपाईँले त्यहाँ कब्जा गर्नुभयो र पछि त्यो सामान कहाँ गयो के गयो भन्ने विषयमा सायद तपाईँले चाहिँ यो जीवनकालभरि अब सायद कतिपय किताब पनि लेखेको लाग्छ, तपाईँले चाहिँ अब आरोप लगाए केही न केही आरोप, त्यो के थियो त खासमा चाहिँ त्यो तपाईँ आज केही भन्न चाहनुहुन्छ यसबारेमा?
त्यति बेलाको परिस्थिति भनेको कसैले पनि भौतिक सम्पत्ति चाहिँ रक्षा गरेर आफ्नो जीवनको निम्ति केही गरौँला भन्ने कसैले सोच्दैन थियो।
हो हो
99% तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जब कि मान्छे राति सुत्यो भने भोलिपल्ट बिहान उठिसकेपछि आज बाँचियो भन्ने समय थियो।
हो
त्यो बेलामा मान्छेले चाहिँ म यसो गरौँला उसो गरौँला भन्ने कसैको चाहिँ कल्पना पनि थिएन, सोच पनि थिएन। पकेटमा खर्चको निम्ति चाहिँ राखेको पैसा प्लास्टिकमा बेरेर राख्ने चलन हुन्थ्यो र त्यो पैसा 2 महिना 3 महिनासम्म पनि खर्च नभएर बसिरहन्थ्यो, खर्च गर्ने ठाउँ पनि हुन्थेन, बजार जाने चलन थिएन।
हो।
कहीँ कतै चाहिँ सानातिना गाउँका पसलहरूमा गएर चाउचाउहरू अलिअलि पाइन्थे, त्यही किन्ने बाहेक अरू हुन्थेन। त्यसो भएर तपाईँले जो कुरा गर्नुभएको छ, जहाँ हामीले जसरी चाहिँ राखेका थियौँ त्यो पनि जिम्मेवारी लिएर कतिपय जिम्मेवार कमरेडहरूले जिम्मेवारी लिएर चाहिँ एकै ठाउँ सिज भयो भने यसरी यसको चाहिँ सुरक्षा गरौँ भन्ने हिसाबले चाहिँ जिम्मेवारी बाँडेर गरेका थियौँ। पछि अधिकांश ठाउँमा चाहिँ आर्मीले त्यस्तै प्रकारको स्रोतहरू प्रयोग गरेर चाहिँ आर्मीले सबै सिज गर्यो। साथीहरू पनि धेरैजसो मारिए र सामग्री पनि गयो। त्यसो भएको हुँदाखेरि जे आरोप चाहिँ कहीँ न कहीँ कतै न कतै व्यक्तिलाई जोडेर गर्ने गरिन्छ, त्यसमा कुनै सत्यता पनि छैन, सम्भव पनि थिएन र गलत आरोपको रूपमा कतिपयले चाहिँ चित्रण गर्न खोज्छन्, त्यो कुरा सही होइन।
तपाईँ आफै पनि एउटा घरमा बसिरहेको बेलामा घेरामा पर्नुभयो, त्यसपछि चाहिँ नि अब यो तपाईँले कति भन्न मिल्छ अहिले एउटा चाहिँ सेन्डोसँग अथवा तपाईँ चाहिँ एकदम छोटा कपडा लगाएको बेलामा तपाईँ त्यहाँबाट भाग्नुभयो अरे र जोगिनु भयो अरे भन्ने पनि सुनिन्छ, यो घटना जोडिन्छ कहीँ?
बिल्कुल तपाईँले ठिकै कुरा गर्नुभयो। म चाहिँ एकदम सेन्डोसँग सामान्य चाहिँ तपाईँको एउटा टोपी लगाएर आर्मीको घेरामा थियौँ, जुन घेरामा चाहिँ चमनलाल बरालले गीत पनि बनेको छ। मैले उहाँलाई मेरै आँखाले प्रत्यक्ष देखेको थिएँ, उहाँ नै त्यो घेरामा हुनुहुन्थ्यो। संयोगले मात्रै चाहिँ त्यो घेराबाट, ठाउँ म भन्न चाहन्न, अब चमनलाललाई मैले देखिरहेको छु, उहाँ पनि आर्मीको घेरा पर्नुभयो, उहाँले मलाई देख्नुभयो कि हेर्नुभयो थाहा भएन। संयोगले मेरो अनुहार नचिनेर घेरामा बसेको आर्मीले मलाई एक गाला हानेर छोडिदियो, एक गाला हानेर चाहिँ यो साले जा भनेर छोडिदियो। छोडिदियो, त्यहाँबाट भाग्दै भाग्दै चाहिँ गएर चाहिँ एउटा खोलाको तिरमा गएर मैले रात बिताएँ र त्यसपछि अनि त्यसको 1.5 दिनपछि म पार्टीका साथीहरूको सम्पर्कमा लुक्दै लुक्दै एक्लै पुगेँ र तपाईँले भनेको कुरा सही हो। त्यसपछि कोठा सोठा त्यहाँ चाहिँ अलिअलि कहीँ कतै राखेका डेम डनहरू, हाम्रा कतिपय भौतिक चाहिँ लत्ता कपडाहरू सबै आर्मीले लगिदियो।
अनि त्यसो अहिले मैले भन्ने त्यही बिचमा म गुल्मी पुगेँ। गुल्मीबाट पार्टीको सम्पर्कमा पुगियो र खालि आर्मी बसेर चेक गरेको आर्मीले नचिनेको र मेरो साथमा केही नभएको हुँदा यो यहीँकै वरिपरिकै केही होला भनेर म त्यही पल्तिर जान लागेको भनेर एक गाला हानेर त्यहाँबाट निस्क्या।
त्यो संयोगले जोकिनु भयो त्यो बेलामा चाहिँ।
संयोगले जोगिया हो।
अब त्यो बेला परेको भए त्यो परिस्थितिमा अब के हुन्थ्यो अब?
त्यो बेला परेका साथीहरू, त्यो घेरामा परेका साथीहरू कोही पनि बाँच्नु भएन। जस्तो मैले भन्ने चमनलाललाई मैले आँखाले देखेको, तर उहाँ बेपत्ताको सूचीमा हुनुहुन्छ, अहिलेसम्म चाहिँ उहाँ भेटिनु भएको छैन। सायद चाहिँ सेनाले चिनेको भए वा कुनै शङ्का गरेर राखेको भए म पनि यहाँ आज तपाईँको बिचमा चाहिँ आएर यसरी बोल्न पाउने स्थिति हुन्थेन, त्यति बेलै म समाप्ति हुन्थेँ।
त्यसकारण पनि नाफाको जिन्दगी, बचेको जिन्दगी।
त्यसकारण नाफाको जिन्दगी हो।
तपाईँ 52 सालमा बाग्लुङ जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, त्योभन्दा पहिले विद्यार्थी अध्यक्ष भइ नै हाल्नुभयो र पछि तपाईँ 62-63को आन्दोलनसम्ममा तपाईँको चाहिँ राजनीतिक जिम्मेवारी अथवा फौजी जिम्मेवारी, अब हामीले कहाँ तपाईँको चाहिँ फौजी रूपमा सहभागी भएको फोटो पनि देख्छौँ हामीले, कसरी तपाईँको जिम्मेवारी अगाडि बढ्यो यसले छोटोमा भनिदिनुहोस् न अलिकति।
अब हामी खास गरी तपाईँले भने जस्तै दुई प्रकृतिका कार्यकर्ताहरू थियौँ। सुरुमा चाहिँ सेना भनेर तपाईँहरू पुस्तालाई पनि जानकारी होस्, सुरुमा चाहिँ पार्टीकै साथीहरू, उमेरले सक्ने साथीहरू, पार्टीका जिम्मेवारी पनि उनीहरूले नै, सेना पनि उनी हुने गरेर सुरुवात गरेको त्यो आन्दोलन। रेडिमेड सेना थिएन, रेडिमेड सेना बनाएर त्यो सेना तयार भएर अहिले तपाईँले हेरे जस्तो ड्रेस देखेर त्यो ड्रेस चाहिँ पहिले नै रेडिमेड भएर नापेर कतै भर्ती भएर आएको स्थिति होइन। आफै चाहिँ अगाडि बढ्दै जाँदा, गतिविधिहरू गर्दै जाँदा चाहिँ तालिमहरू पनि लिँदै जाने, कारबाहीमा नै भाग लिँदै जाने र चाहिँ कहीँ न कहीँ कतै न कतै फौजी गतिविधिहरू पनि अगाडि बढाउने स्थितिबाट हामी अगाडि बढेको हो त्यति बेला। र तपाईँले भने जस्तै अब हाम्रो पुस्ताले दुइटै भूमिका, एक्सनको भूमिका पनि हामीले लियौँ, पोलिटिक्सको भूमिका पनि हामीले लियौँ, राजनीतिक कमिसारको भूमिकामा पनि हामी सक्रिय रह्यौँ। त्यसको साथसाथै साथीहरूलाई, अरू नयाँ साथीहरूलाई प्रेरणा दिनुको निम्ति आफै फिल्डमा गएर हामी चाहिँ प्रत्यक्ष सहभागी पनि भएर आयौँ। कतिपय साथीहरू चाहिँ नाम लिन्न मैले, फौजी एक्सनमा भाग लिनु भएन र चाहिँ कमान्डर भएर पनि आउनुभयो, त्यो रियालिटी होइन। जस्तो कतिपय साथीहरू चाहिँ फौजी एक्सनमा पनि भाग लिनुभयो, पोलिटिकल काम पनि गर्नुभयो, त्यो हाम्रो पुस्ताको साथीहरू चाहिँ धेरैको चाहिँ त्यही पृष्ठभूमि रह्यो र म पनि त्यही मध्येको परेको हुँदा हामी कतै चाहिँ बाहिर, नेपालभन्दा बाहिरको चाहिँ पार्टीको जिम्मेवारी पनि भएन, नेपालभित्रै विभिन्न ठाउँमा हामीको जस्तो अहिले तपाईँले राख्नुभयो 59 सालमा वर्षमान म लगायतका कतिपय साथीहरूलाई चाहिँ सैन्य ब्युरो र यहाँको चाहिँ पोलिटिकल कामलाई चाहिँ उठाउनु पर्यो भनेर हामीलाई मध्य कमान्ड पठाइयो।
लिनुभयो। हो,
बादलजी आउनुभयो त्यसको इन्चार्ज भएर, सोनाम हाम्रो चाहिँ कुलबहादुर केसी, कुलप्रसाद केसी, म, वर्षमान, हामी चाहिँ पार्टीले खटाएर चाहिँ अहिले तपाईँले भने जस्तै मध्य कमान्डमा थियौँ, हामी यता आइयो।
कुलप्रसाद केसी।
केही साथीहरू पश्चिमबाट, केही चाहिँ तपाईँको कम्पनीका साथीहरू पनि, त्यसपछि हामीसहित ल्याएर फेरि यहाँका गतिविधिहरूमा हामी सक्रिय भयौँ। यहाँका गतिविधिहरूमा सक्रिय हुने बेलामा त्यति बेला ठुल्ठुला सैन्य निकायहरूमाथि कारवाही भए। अब धेरै व्यक्तिगत उतिर नजाउँ, जस्तो झुरझुरे भनेको चाहिँ ठुलो लडाइँ हो होइन, त्यसमा हामी प्रत्यक्ष जीवन त आफै सहभागी थियौँ।
हो,
त्यसो भएर हाम्रो चाहिँ सहभागिता भनेको राजनीतिक चाहिँ प्रशिक्षण पनि, आफै चाहिँ फिल्डमा सहभागी हुने पनि। त्यति मात्रै होइन, म स्कुल विभागमा पनि झन्डै 2 वर्ष म काम गरेँ।
हो, हो,
स्कुल विभागमा त्यति बेला अलिअलि चाहिँ पार्टीभित्र मतभेदहरू भए, म पार्टीको लाइनकै पक्षमा थिएँ। मतभेद हुँदा केही विषयहरू राखियो, केही विषयहरू राख्दाखेरि फरक हिसाबले पनि हेरियो, तर फेरि पनि म आफू पार्टीप्रतिको प्रतिबद्धता दृढतापूर्वक व्यक्त गरेर अगाडि बढेँ। र अब त्यति बेलाका स्कुल विभागका साथीहरूले मलाई जे आरोप लगाउँथे आज त्यो उल्टो साबित भयो। अब अहिले त प्रचण्डसित म छु, जसले मलाई सबभन्दा बढी आलोचना गर्नुहुन्थ्यो उहाँहरूले त उहिले प्रचण्डलाई छोडेर कहाँ जानुभयो कहाँ जानुभयो। त्यसो भएर चाहिँ हामी जस्तो यो तपाईँले राख्नुभएको कुरा किन जोड्न खोजेको भनेदेखि वैचारिक काम पनि हामी गर्थ्यौँ। झोलाभित्र यति किताब बोकेर झन्डै झन्डै 15-20 किलोको किताब पनि बोकेर हामी हिँड्थ्यौँ। राति पढ्ने, टुकी बालेर पढ्ने, मेहनत गर्ने। त्यो सम्झिँदाखेरि अहिले हामी अल्छी भएका हौँ या आवश्यकता महसुस नभएको भन्ने फिल हुन्छ। हामी पढ्ने लेख्ने, मैले झन्डै 12-13वटा किताब लेखेको छु।
हो,
सम्भवतः चाहिँ धेरै किताब लेख्ने मध्ये पर्थेँ म, धेरै लेखहरू लेख्ने मध्ये पर्थेँ। लेख लेख्थ्यौँ हामीले, पढ्थ्यौँ, फौजी कारबाहीमा पनि हामी जान्थ्यौँ।
त्यस भएर हामी जस्तो फौजी कारबाहीमा पनि आफै सहभागी हुने, सेनाको तालिम पनि लिने, एक्सनमा पनि जाने, प्रशिक्षण पनि दिने, वैचारिक काम पनि गर्ने। हामीले चाहिँ चार कुराहरू खास गरी सङ्गठनको काम, फौजी काम र वैचारिक काम, यी तिनटै काम चाहिँ सँगै गर्नुपर्छ भन्ने कुरा भएर बढी मेहनत हामी गर्थ्यौँ।
यो तपाईँको चाहिँ वैचारिक काम, तपाईँ स्कुल विभाग र पुस्तक लेखन कामको बारेमा म तपाईँले सोध्नेवालै थिएँ पछि, तर संयोगले प्रसङ्ग अहिले उठिहाल्यो। अब यही मेसोमा अब तपाईँले कसरी पढ्थ्यो भन्ने पनि भन्नु भइहाल्यो। तर त्यो युद्धको कठिन समयमा बाहिर सेन्ट्री बसिराखेको हुन्छ अथवा आफू सेन्ट्री बस्नुपर्ने हुन्छ र आफ्नो जीवन कुन बेला के हो भन्ने टुङ्गो छैन, तैपनि पढ्न मन लाग्ने त्यो केले काम गर्थ्यो त्यस्तो चाहिँ त्यो बेलामा?
त्यो चाहिँ तपाईँले भन्दा एउटा उदात्त चाहिँ न्यायको निम्ति, स्वतन्त्रताको निम्ति, मुक्तिको निम्ति चाहिँ हामी केही गर्नुपर्छ भन्ने एउटा उदात्त भावनाबाट हामी प्रभावित थियौँ। मार्क्सको जीवनी, एङ्गेल्सको जीवनी, माओको जीवनी, लेनिनका जीवनीहरू, होचिमिनका जीवनीहरू हामी धेरै पढ्थ्यौँ। उहाँले गरेको मेहनत र अरू कतिपय चाहिँ क्रान्तिकारीहरूका जीवनीहरू खोजी खोजी ल्याएर हामी पढ्थ्यौँ। झोला तिनै किताबहरू हुन्थे, त्यसले एउटा प्रेरणा दिन्थ्यो। अनि फिल्डमा पनि जनयुद्ध छ, त्यसपछि जनताको माया छ।
माया छ,
अहिले ठिक उल्टो छ हेर्नुहोस्, अहिले जनताको माया छैन। पोलिटिक्स गर्न पनि किन गरौँ, गरौँ कि नगरौँ जस्तो मैले नगर्ने अर्थमा बनाए होइन, त्यस्तो फिल हुन्छ अहिले। त्यति बेला चाहिँ माया थियो जनताको, जनताले माया गर्थे, जनताको त्यो प्रेरणा थियो। दूर दराजको गरिब बस्तीको एउटा घरमा गएर बस्दाखेरि पनि जनताले आफै सेन्टिक बसेर माया गर्थे र त्यो जनताको मायाका कारणले र हामीले लिएको उद्देश्यका कारणले पनि मरियो भने, राति गोली लाएर घेराबन्दीमा परेर मरियो भनेदेखि शहीद, बाँचियो भनेदेखि मुक्ति, मार्क्सले भनेको त्यही थियो।
मुक्ति। हो।
यी कतिपय कुराहरूबाट हामी प्रेरित भएर राति 2 बजे उठेर हामी पढ्थ्यौँ। कि त मैनबत्ती हुन्थ्यो, अहिले जस्तो लाइटको चलन थिएन। पछि चाहिँ त्यो टुकी निस्क्यो, ब्याट्रीले चल्ने टुकी, त्यो अलिक धेरै पछि निस्केको, नत्र मैनबत्ती लिएर हामी हिँड्थ्यौँ। मैनबत्ती थियो, मैनबत्ती झोलामा बोक्ने, राति चाहिँ मैनबत्ती बाल्ने, त्यसपछि गएर पढ्ने लेख्ने। दिउँसो पनि अलिकति चाहिँ सुरक्षित जस्तो फिल भयो भने, सेनाको घेरा छौँ भनेदेखि त पढ्ने कुरा भएन होइन, अलिकति चाहिँ अलिअलि सापेक्षित रूपमा सुरक्षित छौँ भन्ने स्थिति भयो भनेदेखि हामी किताब निकाल्ने, पढ्ने, लेख्ने, कोटेसनहरू लेख्ने, तयारी गर्ने, त्यो चाहिँ क्रममा नै हामी अगाडि बढ्थ्यौँ।
त्यो केही विषय लेख्दै गर्दा वा पढ्दै गर्दा बाहिरबाट घेरामा परेको अथवा तपाईँहरूमाथि केन्द्रित भएर दुश्मनले फायर खोलेको त्यस्तो कुनै घटना छन्?
होइन, एउटा चाहिँ तपाईँले ठिकै राख्नुभयो, मैले धेरै दुःख गरेर गोरखपुरदेखि चाहिँ लखनऊदेखि दिल्लीदेखि कलकत्तादेखि जुटाएका किताबहरू चाहिँ जम्मा पारेको थियो मकवानपुरमा, बोकेर चाहिँ पढ्ने, सेल्टरमा लगेर राख्ने एउटा कालो ड्रममा, दुईवटा तिनवटा काला ड्रममा चाहिँ किताब हामी एउटा त्यो घरको चाहिँ अगाडिपट्टि सालको रुख थियो, सालको रुखका पातहरू झर्थे, त्यहीँ खाल्टो खनेर किताबहरू राख्थ्यौँ हामीले। मलाई सबभन्दा पीडा चाहिँ त्यो किताबहरू आर्मीले लैदियो भन्ने सुनेर पीडा भयो। आर्मी आयो भन्ने भयो, हामी कहिलेकाहीँ त्यहाँ जान्थ्यौँ, आर्मी आयो घेरा हाल्दैछ अरे भन्ने भएपछि त हामी त त्यहाँबाट सिफ्ट भयौँ, तर त्यहाँ हामीले राखेका झोला, त्यसपछि किताब सबै आर्मीले लिएर गयो। अब कपडा त किन्न पाइन्छ,
पाइन्छ।
मेरो त्यति बेला हुने फिल्म कपडा त जहाँ पनि पाइन्छ त मार्केटमा, तर किताब जुटाउन धेरै गाह्रो थियो। हामी जस्तो मैले अहिले तपाईँलाई भने जेएनयुमा चाहिँ साथीहरू पठाएर जेएनयुमा भएका त्योसित सम्बन्धित क्रान्तिकारी प्रेरणासित सम्बन्धित किताबहरू फोटोकपी गरेर ल्याएर बोकेर लिएर हिँड्थ्यौँ हामीले। त्यो पनि कतिपय भाषा मिल्दैन थियो, अनि डिक्सनेरी पनि बोक्नु पर्यो। अहिले जस्तो चाहिँ कम्प्युटरमा हालेर एआईको जमाना थिएन, अनि त्यो शब्दहरू इङ्ग्लिसका शब्दहरू बुझिएन भने डिक्सनेरी पल्टाएर त्यो शब्द चाहिँ बुझेर अनि साथीहरूलाई प्रशिक्षण दिएर हामी हिँड्ने गर्थ्यौँ। र ती किताब त्यस्तै श्रृङ्खलामा ती किताबहरू लैसकेपछि सबैभन्दा पीडाको महसुस चाहिँ मलाई एक दिन त्यति दुःख गरेर जम्मा गरेको किताब आर्मीले लगिदिएछ भन्ने फिल भयो।
तपाईँको युद्धभन्दा पहिले नै विवाह भयो, तपाईँले त्यो प्रेम विवाह नै गर्नुभयो होला त्यो बेलामा चाहिँ सायद चाहिँ, र युद्धमा जाँदै गर्ने बेलामा तपाईँले चाहिँ छोरी सायद जन्मिसकेकी थिइन् वा पछि जन्मिन्, त्यो बेलामा चाहिँ कसरी सल्लाह गर्नुभयो कि अब?
हो, यही कुरा तपाईँले एकदम अहिलेको समाजले सही कुरो बुझिरहनु भएको छैन, युवा पुस्ताले भन्ने कुरा तपाईँले ठिकै पोइन्टमा गएर गर्नुभयो। हामी चाहिँ जस्तै युवक सङ्गठनको एउटा कार्यक्रममा हाम्रो देखभेट भएर उनी पनि सङ्गठनमा सक्रिय, म पनि सङ्गठनमा सक्रिय, आफै चाहिँ आँखा जुधेर प्रेम गरे होइन, अर्को कोही साथीले कुरा मिलाइदिनु भयो। कुरा मिलाउँदै जाँदा भेटिँदै जाँदा हामीले बिहा गरेको। त्यो चाहिँ जनयुद्धभन्दा पहिले नै पञ्चायती व्यवस्थामा भूमिगत कालमा 2 दिन हिँडेर युवकको सङ्गठनमा सम्मेलनमा गएको बेलामा हाम्रो चिनजान भएर हामी बिहामा जोडिएको हो।
हो।
र हामी अब हिँड्दै जाने क्रममा त्यति बेला जनयुद्ध सुरुवात भइसकेका थिएन, म चाहिँ सक्रिय थिएँ।
हो।
मेरो छोरी जन्मेको भनेको मेरो चाहिँ श्रीमती छोरी जन्माएको बेलामा पाटन हस्पिटलमा थिइन्। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, त्यति बेलै मदन भण्डारीको घटना घट्यो। हामी प्लेनमा जाँदै थियौँ। मैले हस्पिटलमा छोरी छोडेर, सुत्केरी चाहिँ छोरी छोडेर हामी जाँदाखेरि चाहिँ दासटुङ्गा घटना घटेको, यहाँ यस्तो घटना घट्यो भनेर तल लालटिन बालेको थियो। हामी तल झरेर हामी चितवनको चाहिँ प्लेनमा गएको हो। र त्यसपछि लगत्तै हामी जनयुद्धमा गइयो। जनयुद्धमा जाने बेलामा झन्डै 1.5 वर्ष 2 वर्षकी थिइन् छोरी, कुनै चेतना केही पनि थिएन। त्यसपछि हामी पछि बलावती मेरो श्रीमती चाहिँ काठमाडौँमा जेल परिन्। जेल परिसकेपछि
त्यो बच्चा सानो भएको बेलामा
बच्चा सानो थियो, अब बच्चा सानो थियो, कहाँ कसले राख्ने, जेठो दाईको छोरीले उनी यहाँ बस्थिन्, रेखदेख गर्थिन्। 2-3 पटक उनी जेल परिन्। जेल परिसकेपछि पछि बस्ने स्थिति पनि भएन। अनि पार्टीले पनि नीति बनायो, श्रीमान श्रीमती भनेर धेरै आलोचना हुन्छ। पार्टीले के नीति बनायो भनेदेखि चाहिँ पहिला होल टाइम आफ्नो परिवारबाट बनाउने, नोट गर्नु होला। र चाहिँ सबैलाई म सुनाउनु पनि चाहन्छु, कसलाई होल टाइमर बनाउने भन्दा पहिला चाहिँ अरूलाई होल टाइमर बनाएर अरूलाई अगाडि बढाएर चाहिँ आफू सुरक्षित रहे भनेर आलोचना गर्छन् नि अहिले।
हो।
हाम्रो पुस्ता त्यस्तो होइन, पहिला परिवारबाट होल टाइमर निकाल्ने, आफ्नो पहिला सबभन्दा नजिकको को भन्दा श्रीमती, श्रीमतीलाई लिएर हिँड्ने, अथवा श्रीमती छ भने श्रीमानलाई लिएर हिँड्ने, जाहिरै छ भने छोडाउने र हिँड्ने भनेर हामीले चाहिँ पार्टीको नीति बनाएको थियौँ। त्यसपछि मैले उनलाई प्रस्ताव गरेँ, तिमी यो जिगज्याग पक्रिएको पक्रिए, घरि जेल घरि के, योभन्दा चाहिँ हामी होल टाइमर भएर जाऊँ भनेर उनलाई चाहिँ मैले प्रस्ताव गरेँ। उनी होल टाइमर भएर चाहिँ उनी हिँडिन्। अब उनी हिँडिसकेपछि छोरी बेवारिसी भई त्यही दाईको छोरीको घरमा बस्थिन् छोरी। अनि ठुल्दाईले आएर हामीलाई गाली गर्थे, गाली भनेको मायासहित गाली, किन जन्मा होलान् होइन, आफू चाहिँ त्यस्तो माइने एकजना हिँड्या भए हुन्थ्यो भन्दै लिएर गएर ठुल्दाईले चाहिँ छोरीलाई 10 क्लाससम्म पढाउनु भयो। त्यस बेलासम्म छोरीले सम्भवतः बाआमा भन्ने फिल चाहिँ पछि 10 के अरे हामी आएपछि मात्रै भयो। र बिचमा हामी एकपटक मात्रै, दुईपटक मैले भेट्न पाएँ। एकपटक युद्धकालमा आएर चाहिँ त्यहाँ उनी गैँडाकोट बस्थिन्, गैँडाकोट आएर भेट्ने स्थिति थिएन।
युद्धकालभरि
एकपटक हामी चाहिँ पटनामा बोलाएर भेट्यौँ, एकपटक हामीले दिल्ली बोलाएर भेट्यौँ। नत्र छोरीलाई भेट्ने स्थिति पनि रहेन।
तपाईँ त्यो यो युद्धमा
अब छोरीले उता ल्याउँ नाबालक छ, कसले ल्याइदिने, झन् रिक्स हुने भयो, अब आफू आउने अवस्था छैन।
ल्याइदिने, आफू आउने अवस्था छैन।
अनि भनेपछि चाहिँ मान्छेले त्यसपछि त्यसले त्यहाँ पढिन्। अनि अब हामी शान्ति प्रक्रिया आइसकेपछि मात्रै हामीसित बस्न आएकी हुन् र बा सक्कली बा त उहाँ हुनुहुँदछ भन्ने फिल छोरीलाई अरू त्यो फिल अहिले पनि छोरीलाई छ।
तपाईँ जुन दिन चाहिँ युद्धमा जाँदै हुनुहुन्थ्यो 52 सालमा, अब 1.5 वर्षकी छोरी त्यो बेला थिइन्, 2 वर्षकी, त्यो बेलाको छोरी तपाईँले युद्धको बिचमा भेटेको दुईपटक मुस्किलले भेट्नुभएको छोरी र अहिले तपाईँले जुन छोरीसँग सँग गरिरहनु भएको छ, कस्तो फिल हुन्छ?
2 वर्ष कि
जस्तो तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ अब हामीले बाबुआमाको हिसाबले छोरीप्रति कर्तव्य पुरा भएन कि, अथवा यो समयको एउटा क्रान्तिको दौरानमा यो खालको एउटा चाहिँ बाध्यता थियो भने के लाग्छ?
त्यो चाहिँ कस्तो हो भनेदेखि पश्चाताप छैन, किनभने हामीले यदि त्यसो नगरेको भए जनयुद्ध हुन्थेन, जनयुद्ध नभएको भए यो व्यवस्था आउने थिएन। यो व्यवस्था नआएको भएदेखि जनताले लोकतन्त्रको अधिकार, बोल्ने अधिकार, आलोचना गर्ने अधिकार, महिला आलोचना गर्छन् नि, सबभन्दा बढी आलोचना मलाई छोरीको विषय लिएर गर्छन्। मैले पठाएको पनि होइन, छोरीले सामान्य स्कुलमा चितवन पढेकी हुन्।
हो।
त्यसपछि गएर छोरी आफै पछि आएर अखिलमा सक्रिय भएर काम गर्छु भनेर पनि उनी हिँडिन्, सङ्गठनमा चाहिँ हिँडै छन् छोरी। तर समाजले चाहिँ कस्तो चित्रण गर्छ अहिले भनेदेखि आफ्नो परिवारलाई चाहिँ रक्षा गरेको, जस्तो बलावतीले गोली लागेको भएदेखि त र मलाई गोली लागेको भएदेखि त छोरी त टोरी भएर बच्नु पर्थ्यो, वा शेरमानको छोरी जस्तो भएर आर्मीले थुतेर मारिदिएको भए, आर्मी भनेर चाहिँ अहिले मैले नेगेटिभ अर्थमा भनेको होइन, राज्य भनौँ त्यति बेला 13 वर्षकी छोरी त शेरमानको छोरी सिन्धुलीको, उहाँको त हत्या गरियो नि।
हो। राज्य राज्य हो।
हामीलाई बेला त्यस्तै त्यो सूचना सुनिसकेपछि कतै भेट्नै नपाइने हो कि भन्ने फिल पनि हामीलाई हुन्थ्यो। र यी सबै कुराहरू अहिले चाहिँ दिमागमा आउँदाखेरि कतै चाहिँ हामीले गल्ती गऱ्यौँ कि भन्ने खालको जो तपाईँले राख्न खोज्नुभयो, मलाई व्यक्तिगत रूपमा त फिल छैन। म दृढतापूर्वक चाहिँ बाँचुन्जेलीसम्म जनयुद्धप्रति म गर्व गर्न चाहन्छु, किनभने त्यसले चाहिँ गाउँका उत्पीडित समुदायहरूलाई कहीँ न कहीँ चाहिँ चेतना सम्प्रेषण गर्यो, उनीहरूले अधिकार निम्ति खोज्ने भए। आजका महिला, आजका दलित, आजका जनजाति, आजका मधेसी साथीहरू, आजका गरिब साथीहरू जुनसुकै समुदायको भए पनि आफ्नो अधिकारको निम्ति सशक्त आवाज उठाउने एकमात्र नेपालको आन्दोलन भनेको माओवादी आन्दोलन थियो। इतिहासले हामीलाई पछार्ला, भोट नपाइएला, तर फेरि पनि कहीँ कसैले 1000 वर्षपछि त इतिहास लेख्ला नि, 100 वर्षको कुरै छोडिदिनुहोस्, 1000 वर्षपछि इतिहास लेख्यो भने पनि नेपालमा जनयुद्ध थियो, जनयुद्धको सुरुवात भएको, त्यसले चाहिँ गरिब उत्पीडित समुदायको पक्षमा आवाज बुलन्द गरेको थियो भन्ने कुरा इतिहासको कसैले पनि खोजनीति गर्यो भनेदेखि चाहिँ जनयुद्ध नलेखी सुखै छैन। त्यसो भएर त्यो आन्दोलनमा सहभागी हुन पाएकोमा मैले गर्व गर्छु, पश्चाताप छैन।
हामीले यो युद्धको धेरै पाटा पक्षमा कुरो गऱ्यौँ र एउटा महत्त्वपूर्ण प्रसङ्ग पनि जोड्न आवश्यक छ यहाँनिर चाहिँ। खास गरी युद्धरत पार्टीभित्र पनि वैचारिक सङ्घर्ष चल्छ, त्यहाँ विचारहरू पनि व्यक्त हुन्छन् भन्ने ज्वलन्त उदाहरण पनि यो माओवादी जनयुद्ध हो। तपाईँले पनि भनिहाल्नुभयो कि स्कुल विभागको प्रमुख हुने बेलामा आफ्नो व्यक्ति रूपमा व्यक्त गरेका विचारहरूमाथि पनि अब केही टिका टिप्पणी भए र बिचमा खास गरी पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई बिचमा अन्तरसङ्घर्ष चल्यो र त्यो अन्तरसङ्घर्षभित्र रहेर तपाईँले पनि केही समय त्यसको चाहिने अब असरहरू तपाईँले पनि आफूले भोग्नुभयो। त्यो के थियो प्रसङ्ग, आज कसरी सम्झिने यसलाई चाहिँ?
अब त्यो कुरा तपाईँले उठाउनु भयो, ठिकै हो। त्यो कुरा चाहिँ हामीले बेहोरेर आएको हुँदाखेरि अब हामी सबैले एक छत्र रूपमा नेता भनेको प्रचण्डलाई नै हो। त्यसमा बाबुराम किरणहरूले पनि हापेर एक नम्बर नेता उहाँलाई नै मान्नुभयो जनयुद्धभरि नै। दोस्रो राष्ट्रिय सम्मेलनमा संस्थागत हिसाबले नै आर्थिक अथवा चाहिँ पोलिटिको इकोनोमिकको हिसाबले बाबुरामले पुष्टि गर्नुभयो धेरै, पोलिटिको फिलोसफीको हिसाबले चाहिँ किरणजीले व्याख्या गर्नुभयो है, तपाईँले नोट गर्नुहोला।
हो,
उहाँहरू फरक भएर गए पनि प्रचण्ड पथ, प्रचण्ड लिडर भनेर स्थापित गर्ने बेलामा हामी सबैको चाहिँ भूमिका थियो।
इतिहास चाहिँ इतिहासै हो।
अब अलिकति चाहिँ व्यक्तिगत रूपमा चिनजान सहकार्य बाबुरामसित मेरो होइन। बाबुरामजीले दिल्ली पढ्नुभयो, विद्यार्थीकालमा हाम्रो एकपटक मात्रै भेट भएको हो। उहाँ अखिल भारत नेपाली एकता समाजको अध्यक्ष हुनुहुँदछ, त्यसको लिडर, एकदम मेधावी विद्यार्थी। उहाँ एउटा चाहिँ अन्तर्क्रियामा आउनुभयो ल क्याम्पसमा, हामी विद्यार्थी आन्दोलनमा सक्रिय थियौँ। ल क्याम्पसमा आएपछि उहाँले त्यति बेला भक्कु चप्पल लाउने चलन थियो। भक्कु चप्पल लाएर एकजना पिएचडी गरेको लामो झोला बोकेर उहाँले चाहिँ राखेको विचार मैले सुनेको थिएँ। उहाँ पिएचडीबाट एकदम मेधावी विद्यार्थी हुनुहुन्छ भनेर हामीले उहाँको प्रशंसा गरेका थियौँ। त्यो बाहेक व्यक्तिगत रूपमा केही पनि चिनजान होइन। उहाँ गोर्खाको, म बागलुङको, त्यति बेला सहज नजिक पनि थिएन, टाढा थियो।
बागलुङको
अब जनयुद्धमा सहभागी हुने बेलामा प्रचण्ड र बाबुराम निकै मिल्नुभयो,
हो,
उहाँहरूको सहकार्य पनि भयो। पछि शान्तिकालमा वार्तापछि आउँदाखेरि पनि दुईटाले एउटै ड्रेस लाएर एउटै ठाउँमा एउटै घरमा बस्नुभएको तपाईँले देख्नुभयो। उहाँहरू कहिलेकाहीँ जिगज्याग हुँदाखेरि पनि मिलेरै अगाडि बढ्नुभएको हो। कहिलेकाहीँ हुने गर्थ्यो, कहिलेकाहीँ नजिकका स्टाफहरूले, स्टाफ भन्ने चलन थियो, स्टाफहरूले वा परिवारका मान्छेहरूले कहीँ न कहीँ कानाकुसी गरेर केही कुरा हालिदिएर भ्रमित हुने त हुने गर्थ्यो। तर अलिकति आधारभूत रूपमा केही सोचाइहरूमा फरक चाहिँ थियो। अहिलेको बाबुराम नै कि त्यति बेलाको बाबुरामको कुरा गर्दैछ।
त्यो बेला बाबुराम हो, हामी पनि त्यही बाबुरामको कुरा
अहिलेको बाबुराम चाहिँ हुनुहुन्छ, त्यति बेलाको बाबुराम चाहिँ जनयुद्धप्रति प्रतिबद्ध नै हुनुहुन्थ्यो। जनयुद्धका हरेक एक्सनको चाहिँ पुष्टि गरेर उहाँले जनादेशमा पछाडि एउटा आर्टिकल पनि आउँथ्यो, हरेक चाहिँ एक्सनको चाहिँ सार्वजनिक रूपमा पुष्टि गर्ने व्यक्ति बाबुरामजी हुनुहुन्थ्यो।
हो हो
अब बाबुरामजीलाई कहीँ न कहीँ कतै न कतै के कुरा मिलेन दक्षिणपन्थी भनेर चाहिँ आलोचना गर्न सुरु गरियो। सुरुमा त मलाई त्यस्तो लाग्दैन थियो, छलफल बहस हो भन्ने हुन्थ्यो। पछि सँगै हिँड्नु भएको छ उहाँ, जस्तो रोल्पा सँगै हिँड्नु भएको छ, प्रचण्डसितै हिँड्नुहुन्छ, त्यहीँ हिँडिरहनुहुन्छ। अब उहाँलाई चाहिँ उहाँ दक्षिणपन्थी हो भनेपछि उहाँले चाहिँ त्यो चुनमाङ बैठकमा एउटा विचार राख्नुभयो, अलि बढी त यहाँ परे हो। त्योभन्दा पहिला चाहिँ खास त्यस्तो आरोप थिएन उहाँलाई। राजतन्त्रको अन्त गर्नुको निम्ति कहीँ न कहीँ चाहिँ गणतन्त्र पक्षधरहरू मिल्नुपर्छ भन्ने कुरा उहाँले त्यहाँ वैचारिक बहसको रूपमा उठाउनुभयो। सायद 7 दिनसम्म त्यो छलफल चल्यो।
चल्यो।
त्यो छलफलमा कहीँ न कहीँ यो विचार भनेको राइटिस्ट टेन्डेन्सी हो। फेरि उहाँ बाबुराम चाहिँ जनयुद्धमै हुनुहुन्छ, सँगै हुनुहुन्छ। त्यसपछि यसो विचार गर्दै जाँदा उहाँ साँच्चै चाहिँ राइटिस्ट मार्क्सवादी भाषा हो कि होइन? अहिलेको बाबुराम होइन है, त्यो बेला बाबुराम भनेपछि त्यो बेला बाबुरामको कुरा गर्नु होला।
त्यो बेला बाबुराम, हामी पनि त्यो बेला बाबुराम कुरो गरिरहेको छौँ अहिले।
हेर्दा त्यसपछि गएर सम्पूर्ण चाहिँ पार्टीपङ्क्ति उहाँलाई दक्षिणपन्थी भनेर प्रत्येक व्यक्ति चाहिँ अधिकांश उभिन्छ गएर उहाँकै आलोचना गर्छ, उभिन्छ गएर उहाँकै आलोचना गर्छ। यसो सोचेँ यो के भएको भनेर मैले गएर प्रचण्डलाई नै भने। प्रचण्डलाई पनि प्रचण्डले फेरि सहज रूपमा भेट्नुहुन्थ्यो। हामीलाई फिल के हुन्थ्यो भने प्रचण्ड भेटेपछि चुनमाङकै बेला त्यसपछि चाहिँ कहीँ न कहीँ हामीले नोट अफ डिसेन्ट लेख्यौँ पहिलोचोटि।
त्यो चुनमाङमै भेटघाट भएको कुरो चाहिँ
तपाईँलाई प्रश्न पार्दा नोट अफ डिसेन्ट लेखिसकेपछि बाबुरामतिरको भन्ने अलिअलि भयो। बाबुरामलाई हिसिलालाई दिननाथजीको है तपाईँले नाम लिनुभयो, दिननाथजी पनि चाहिँ सबै छोडेर आउनुभएको, कारवाही गर्ने कुरा भयो। कारवाही चाहिँ न्यायसङ्गत छैन, दिननाथ पनि आन्दोलनमै हुनुहुन्छ, आइसक्नु भएको थिएन केन्द्रीय कमिटीमा।
त्यो बेलामा देवेन्द्र पराजुली पनि केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, आइसक्नु थिएन।
अनि हिसिला र बाबुराम त सँगै हुनुहुन्छ। त्यसपछि दिननाथजी पनि सबै कुरा छोडेर जनयुद्ध आउनुभएछ। त्यसपछि कहीँ न कहीँ कतै न कतै चाहिँ अब अलिअलि त्यो छलफल बहसले प्रभावित बनायो। लिडर त प्रचण्ड नै हुनुहुन्थ्यो, कसैले चाहिँ प्रचण्डको विकल्पमा म हुन्छु भनेर कसैले भनेकै होइन, पछिसम्म पनि कसैले भनेन, आजसम्म पनि बरु आज भोलि कोही कोहीले भन्लान्, त्यो बेला कसैले भने होइन। म सत्य कुरा भन्न चाहन्छु, त्यो बेला कसैले पनि भने होइन। अनि त्यसपछि बढी नै आरोप लाउँदाखेरि चाहिँ होइन सँगै हिँडिरहेछ किन बढी आरोप लाउँछन् भन्ने अलिअलि उहाँप्रति सहानुभूति सद्भाव चाहिँ हामीले प्रकट गरेकै हो। त्यसपछि पार्टीको निर्णयप्रति कतिपय साथीहरूले अब यो पार्टीमा बस्न सकिन्न भनेर पनि बाटो सोझ्याउनु भयो, नाम लिन्न मैले। तर मैले गएर प्रचण्डलाई चाहिँ भेटेँ र प्रचण्डलाई भेटेर चाहिँ भेटिसकेपछि प्रचण्डले प्रष्टै यो निकै प्रतिकूल परिस्थिति छ, अब आर्मीले भेट्यो भने मार्छ, तपाईँलाई आरोप लाउनु आउँछ, कहीँ न कहीँ चाहिँ प्रचण्डको लिडरसिप भएको बेलामा बाबुराम जस्तो व्यक्तिको चाहिँ घटना भयो भने त आरोप त कहीँ न कहीँ आउँछ।
आउँछ।
त्यसपछि चाहिँ अब छोडेर हिँड्दा आर्मीले गडबडी गर्न सक्छ, राज्यले भनौँ न, नहिँदा र सुरक्षित नहुँदा फेरि साथीहरूको के हो के हो, त्यसपछि तपाईँकै चाहिँ सुरक्षा राख्नुहोस् भन्न मैले अनुरोध गरेको थिएँ प्रचण्डलाई गएर। उहाँ खुसी भएर, प्रचण्ड फेरि एकदम सजिलो पनि हुनुहुन्छ के, खुसी भएर उहाँले चाहिँ तपाईँ ढुक्क हुनुहोस्, मेरै सुरक्षा घेरामा मैले उहाँलाई राख्छु, तपाईँहरू आफ्नो काममा लाग्नुहोस्, मेरै सुरक्षा घेरा, अब यहाँ साथीहरूले त धेरै कुरा भन्छन्, मेरै सुरक्षा घेरामा राख्छु भनेर उहाँले त्यो जिम्मेदारी म यति खुसी भएँ। त्यसपछि पार्टीले जहाँ पठाएको ठाउँमा म जान्छु भनेर हामी चाहिँ जाजरकोट गयौँ। पिली हान्ने बेला त हामी उहाँ चाहिँ कालीकोट पुगेका थियौँ। त्यसपछि पनि जस बेला चाहिँ हाम्रो प्रभाकरजी पनि हुनुहुन्थ्यो, त्यसपछि रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो होइन।
त्यो बेलामा कारवाहीको कुरो श्रेष्ठ,
हामी स्कुल विभागमा थियौँ। अलिअलि साथीहरूले स्कुलिङ गर्न गयो, यो मान्छे त यस्तै हो भनेर अलिअलि पहिले नै पूर्व तयारी गरेर, मैले जतिसुकै तयारी गरेर गए पनि अलिअलि चाहिँ त्यो अहिले पनि कहीँ कतै चाहिँ त्यो गन्ध आउँछ, त्यो प्री माइन्डसेट चाहिँ नबनाउँदा हुन्छ भन्न चाहन्छु कि मैले साथीहरूलाई।
त्यो प्री माइन्ड सेट जस्तो।
स्थिति त अर्को ठाउँ गइसकेको छ नि त अहिले। अब त्यो थियो। तर मैले दृढतापूर्वक चाहिँ प्रचण्डप्रति यति धेरै अगाध विश्वास भयो कि उहाँले जब त्यो कुरा दृढतापूर्वक भन्नुभयो, त्यो कुरा भनिसकेपछि अरूका कुरा केही नसुनेर हामी चाहिँ सहभागी बन्यौँ। र मलाई फिल के भएन भने, मैले अहिले पनि साथीहरूले तपाईँले के बुझ्नुभयो भने भन्नुहुन्छ, प्रचण्ड भनेको चाहिँ कमजोरी होलान् तर प्रवृत्तिहरूको समायोजन गर्ने व्यक्ति हो। र लगातार म चाहिँ इन्चार्ज भएँ, पूर्वाग्रह राखेको भए त होइन, म लुम्बिनी चाहिँ अवधको इन्चार्ज भएँ, म दक्षिण ब्युरोको इन्चार्ज भएँ, विशेष ब्युरोको इन्चार्ज भएँ, बागमतीको चाहिँ तपाईँको पछि पनि आएर म इन्चार्ज भएँ, धौलागिरीको इन्चार्ज भएँ। अहिले पनि मैले मागेर होइन, इन्चार्ज हुनुहोस् त्यहाँ जानुहोस् भनेर प्रचण्डले भन्नुभयो, तपाईँ जानुहोस् है त्यहाँ भनेर। पूर्वाग्रह राखेको भए त त्यस्तो हुन्थ्यो नि। त्यही भएर प्रचण्डले कहीँ न कहीँ त्यो बेलामा पनि अलिअलि मतभेद भए पनि साथीले कुरो गरे पनि प्रवृत्तिहरूको समायोजन गर्ने कुरा उहाँले गरिरहनु भयो। अब अहिले चाहिँ हाम्रो जनार्दनजी जानुपर्ने कारण केही पनि थिएन, जे जे गर्नुपर्छ सरसल्लाह गरेर यहीँ गरौँ भनेर हाम्रो कुराकानी भएको थियो। उहाँले सुन्दा नि फरक परेन। मैले उहाँलाई के भने भनेदेखि एकचोटि हामी टेस्ट गरेको हो, सजिलो छैन, बरु चाहिँ उहाँसितै सल्लाह गरेर लिडरसिप सम्बन्धी एउटा निकास निकालौँ, आन्दोलनको वैकल्पिक विषयहरू के हुनसक्छ छलफल गरौँ भन्दा उहाँ छोडेर हिँड्नुभयो। प्रचण्डले कारवाही गरेर त होइन। त्यसपछि प्रचण्डको एउटा प्रवृत्ति के हो भनेदेखि अहिलेसम्म हेर्दा भ्याट्ट भ्याट्ट मान्छेलाई चाहिँ कारवाही गर्ने प्रवृत्ति होइन, त्यो त्यति बेला पनि थियो कि, नत्र हामी यो आन्दोलनमा हुन्थेनौँ। अरू साथीले जसरी चाहिँ कुरा राख्थे त्यस्तै स्थिति भएर लिडरसिपप्रति विश्वास नभएको भए अर्कै केही घटना घट्थ्यो होला। त्यसो भएर चाहिँ तपाईँले जो प्रश्न राख्नुभयो, अन्तर्विरोध मतभेदहरूको बावजुद पनि आफ्नो मत राखेर चाहिँ परिपक्वताको लिएर जाने अलिक लिडरसिपको त्यति बेलाको, बरु अहिले त वैचारिक कुरो उहाँले नि सायद अध्ययन गर्नुहुन्न, प्रचण्डले पनि अहिले किताब पढ्नुहुन्छ जस्तो मलाई लाग्दैन, सुने पनि फरक परेन, हामीले पनि पढ्दैनौँ धेरै, उहाँले पनि कतिको पढ्नुहुन्छ र अलिअलि कहिलेकाहीँ 15-20 मिनट 20-25 मिनट केही पढ्नुहुन्छ होला। त्यति बेला हामी सबैले अध्ययन गर्थ्यौँ। त्यसो भएको हुँदा त्यस बेलाका अन्तर्विरोधहरूलाई पनि सहजतापूर्वक ग्रहण गरेर अगाडि बढ्ने एउटा चाहिँ प्रेरणा प्राप्त भएर अन्तरसङ्घर्ष चाहिँ एकताको निम्ति हुन्थ्यो। अन्तरसङ्घर्ष चाहिँ त्यसलाई हामीले संश्लेषण पनि गरेका थियौँ, एकता, सङ्घर्ष अनि रूपान्तरण, नोट गर्नुहोला। त्यसलाई फिलोसफी नै बनाएर पहिला एकता हुन्छ, त्यसपछि सङ्घर्ष पनि। यो समाजमा नै त्यही हो, यो चाहिँ पार्टीभित्र पनि त्यही हो, क्लास स्ट्रगलमा पनि त्यही हो, पार्टी चाहिँ टु लाइन स्ट्रगलमा पनि त्यही हो। त्यसो भएर चाहिँ रूपान्तरणको निम्ति अन्तरसङ्घर्ष भन्थ्यौँ र हामी मिलेर चाहिँ एक्सनमा जान्थ्यौँ। बरु मिलेर पार्टी छोड्ने काम त खुला खुला समाजमा खुला परिवेशमा भयो, कसैले पार्टी छोडेर गएको थिएन नि त, पार्टीमा प्रतिबद्ध थियो नि त जनयुद्धको बेला त।
पछि भयो, थिएन।
5-5 हजार 6-6 हजार मान्छे, अहिले तपाईँले स्याङ्जाको कुरा गर्नुभयो, दाङकै कुरा गरौँ अथवा चाहिँ तपाईँको बेनीकै कुरा गरौँ, बेनी मोर्चा त म थिएन, तर चाहिँ त्यत्रो ठुलो सङ्ख्यामा लिएर जाँदाखेरि पनि गोपनीयताको रक्षा गरेर जाने एउटा प्रतिबद्धता, एउटा दृढता थियो नि त, एउटा मिसन थियो। तर पार्टीभित्र त लाइन स्ट्रगल त थियो नि त, तर एक्सनमा जाने बेलामा सबै मिलेर गइन्थ्यो कि
अब तपाईँले भनिहाल्नु भयो कि युद्धभित्र अन्तरसङ्घर्ष के को लागि हुन्थ्यो, रूपान्तरणको लागि, एकताको लागि भन्नुभयो नि। त्यो जब चुनमाङ त्यसपछि तपाईँ लाबाङ गइसकेपछि अब प्रचण्डले बाबुराम लगायतले कारवाही गर्नेसम्मको पनि अवस्था पुग्यो र पछि फेरि चाहिँ त्यो कारवाही फुकुवा लगायतको प्रक्रिया अगाडि बढ्यो। अब त्यो बेलामा अब संयोग हो या तपाईँको आफ्नो तपाईँप्रतिको विश्वास अथवा के लियो, बाबुराम भट्टराईहरूभन्दा तपाईँलाई चाहिँ 3 महिना पहिले जस्तो लाग्छ, पहिले नै तपाईँ माथिको कारवाही फुकुवा जस्तो लाग्छ, एउटा यो प्रसङ्ग। र अर्को चाहिँ एउटा पार्टीमा आफू सारा छोरी छोडेर हिँडेको छ, छोरीसँग भेट्न पाएको छैन, श्रीमतीसँग पनि बेला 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 मात्रै भेटघाट हुन्छ, तर जुन पार्टी जुन क्रान्ति भनेको छ त्यही पार्टीभित्र एउटा पक्षको अथवा एकजना नेतालाई चाहिँ यसो गर्नुहुन्न है भने बापत चाहिँ जब कारवाही भोग्नुपर्छ नि, त्यो समय कस्तो हुँदो रहेछ?
भेटभाट। त्यो चाहिँ तपाईँलाई ठिकै कुरा उठाउनु, म 5 दिन कन्टिन्यू बेलुका रोएँ। अब सम्पूर्ण परिवार सम्पूर्ण चिज छोडेर आन्दोलनमा सहभागी भएको छ। अब कतिपय साथीहरूले कुरो नबुझिकन चाहिँ आरोप लगाएर दुःख दिनुभएको छ। अब पार्टीमा त्यसो गर्नु हुँदैन। अहिले मैले चाहिँ तपाईँ मार्फत सार्वजनिक रूपमै भन्दाखेरि पार्टीमा मत विचार हुनु मान्छेको स्वतन्त्रताको कुरा हो। पार्टीभित्रको स्वतन्त्रता प्रयोग गर्ने पार्टीभित्र हुन्छ भने बाहिर समाजमा स्वतन्त्रताको प्रयोग गर्ने फेरि राज्यभित्र हुन्छ। पार्टीभित्र चाहिँ मतभेद विषयहरू राखेका आधारमा पूर्वाग्रही भएर चाहिँ कसैलाई तलमाथि गर्ने कुरा गलत थियो, त्यो चाहिँ पार्टीमा हुर्कन दिनु हुँदैन। मैले दोहोऱ्याएर भन्न चाहन्छु, सायद प्रचण्डको समायोजन गर्ने प्रवृत्तिहरूलाई जोगाएर लिएर जाने धारणा नभएको भए जनयुद्धको बेलामा छेदविच्छेद हुन्थ्यौँ हामी, एक्लै अर्कालाई मार्ने हुन्थ्यो, बन्दुक सबैसित थिए, लफडा हुन्थ्यो नि त त्यहाँ त।
हो।
तर उहाँले चाहिँ त्यति बेलाको सन्दर्भमा चाहिँ कुशलतापूर्वक साथीहरूका सबैका सुझावहरू लिएर सम्हालेर मात्रै एकता, सङ्घर्ष र रूपान्तरण, मैले फेरि भने त्यो विधिमा लगेको हुँदाखेरि हामी चाहिँ सकुशल शान्ति प्रक्रियामा आयौँ। बरु चाहिँ दुःखको कुरा शान्ति प्रक्रियामा सहजतापूर्वक प्राप्ति हुने बेलामा आइसकेपछि हामी सम्हालिएनौँ, त्यसको समीक्षा गर्नुपर्छ। त्यस बेला त हामी सम्हालिएको, जनताले पनि साथ दिएका हुन्। जब सत्ता आयो, मन्त्रीका कुरा भए, प्रधानमन्त्रीका कुरा भए, त्यसपछि दलमा विभाजन भयो, चुनाव जितियो, लफडा त्यहाँबाट सुरु भयो र त्यो चाहिँ फुटमा गयो। त्यो बेला त फुट त थिएन, त्यो बेला त बरु बाहिरका मान्छेहरू चाहिँ आउने समेटिने क्रम नै बढी थियो। ठुलो चाहिँ माले पृष्ठभूमिका साथीहरू आउनुभयो, जस्तो चाहिँ तपाईँको अहिलेको कर्णालीमा कालीकोटतिर नेमकिपाका चाहिँ साथीहरूको ठुलो सङ्ख्या हाम्रो पार्टीमा आएको हो।
हो।
पूर्वतिरको ठुलो हिस्सा चाहिँ तत्कालीन मालेबाट आएर चाहिँ हामी विकसित भएका हौँ।
हो।
त्यो चाहिँ क्रम बढी थियो। त्यसो भएको हुँदाखेरि पार्टीमा हुने वैचारिक छलफललाई माओ सेतुङले भने जस्तै फुलबारीमा सबै प्रकारका फुलहरूलाई फुल्न दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ र मात्रै फुलबारी हुन्छ, एकात्मकता हुँदैन भनेर उहाँले अन्तरसङ्घर्षको बारेमा चित्रण गर्नुभएको थियो। त्यो चाहिँ सही छ।
अहिले विभिन्न कोणबाट त्यो नेकपाको त्यो बेलामा नेकपा माओवादी अन्तरसङ्घर्षलाई हेरिन्छ। त्यसमध्येमा एउटा मिथक कस्तो बन्दैछ अहिले भनेपछि त्यो बेलामा डाक्टर बाबुराम भट्टराई लगायतको सुरक्षा चुनौती थियो त्यो कारबाहीको बेलामा भनेर विभिन्न भनिन्छ। उहाँको लागि चाहिँ अब मार्न पनि त्यहाँ खोजिएको, तपाईँले अघि भनिहाल्नुभयो कि अध्यक्ष कमरेड तपाईँसँग राखेर उहाँको सुरक्षा हुन्छ भनेपछि अध्यक्ष खुसी भएको पनि तपाईँले सुनाइहाल्नुभयो। त्यो बेलामा तपाईँहरूको चाहिँ जस जसलाई त्यो बेलामा पार्टीमा कारबाही गरियो उहाँहरू सुरक्षा कस्तो थियो? जस्तो तपाईँसँग त बडीगार्ड थियो, तपाईँ नेता हुनुहुन्थ्यो, त्यो तपाईँको बडीगार्डले तपाईँको स्टाफले कस्तो व्यवहार गर्यो त्यो बेलामा?
अब धेरै त्यो बेलाका तिता कुरातिर अहिले जान त्यति सान्दर्भिक पनि हुँदैन तन्काएर। कतिपय साथीहरूले सायद सोच्नुभयो होला पार्टीभित्रको लाइन सङ्घर्षमा कहीँ न कहीँ अलिअलि मतभेद राख्ने साथीहरूलाई कमजोर बनाइयो भने क्रान्ति झन् बलियो हुन्छ भनेर सोचेर त्यो गर्नुभयो होला, पवित्र सोचले नै, गलत नियतले मैले भन्दैन। अहिले पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छ, माओले लेनिनले पनि त्यसको ह्यान्डलिङ गरेर आउनुभएको, अपोजिट इन युनिटी हो भन्ने कुरा चाहिँ फिलोसफीले पनि भन्छ भन्ने कुरा हामीले बुझ्यौँ र हामीले चाहिँ जस्तो अहिले कतिपयले भन्छन् प्रचण्डसित बोल्नै सक्दैनन्, मतै राख्न सक्दैनन् भन्ने कुरा चाहिँ बिल्कुल सही होइन।
त्यो त जीवन त हो।
मत राख्ने, छलफल गर्ने, आफ्ना कुरा राख्ने गरेर आएको हो नि हामी, र पनि जिम्मेवारी पनि सम्हाल्दै आएको हो। त्यसो भएर अलिकति यो अलि चाहिँ कहीँ न कहीँ प्रचण्डसित विमति राख्नेहरूले क्रान्तिलाई असहयोग गरे कि भन्ने हिसाबले गर्नुभयो होला अलिअलि कहीँ न कहीँ। तर फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको मूल हिस्सा, प्रचण्डको नेतृत्वको मूल हिस्साको चाहिँ परिपक्वता नभएको भए सकुशल सबै नेताहरू शान्ति प्रक्रियामा आएर अगाडि बढ्ने स्थिति हुन्थेन। त्यसो भएर त चाहिँ जनयुद्धको बेलामा पनि कहीँ न कहीँ कतै न कतै लुकीछिपी छोडेर, आन्दोलन छोडेर हिँड्ने अवसर त पाइन्थ्यो होला नि।
हो।
हामी किन हिँडेनौँ त भन्दाखेरि चाहिँ विश्वास थियो, लिडरप्रति विश्वास थियो। त्यसो भएर अहिले पनि प्रचण्डहरूलाई कसैले अनावश्यक आलोचना गरे भने कमजोरी होला उहाँका, तर चाहिँ प्रतिवाद गर्न मन लाग्छ।
अब यो हामी अन्तिम अन्तिमतिर छौँ। अलिकति समीक्षाको पाटोमा, जनयुद्धको समीक्षाको पाटोमा, जस्तो जनयुद्धमा तपाईँ सहभागी हुनुभयो, कहिलेकाहीँ चाहिँ तपाईँले कठिन भने कठिन समय पनि भोग्नुभयो। यो जनयुद्ध तपाईँहरूको रहर अथवा भित्री इच्छा, बाध्यता वा परिस्थिति उपज के थियो? आज समीक्षा गरेर के लाग्छ?
परिस्थितिको उपज, परिस्थिति निर्मम थियो, शासन प्रणाली निरङ्कुश थियो, कसैले चाहिँ कसैको बारेमा आलोचना गर्न पाइन्न थियो र राज्यले गरेको चाहिँ दमन उत्पीडनको परिस्थितिजन्य प्रतिवाद जनयुद्ध हो, प्रतिवाद हो त्यो। प्रतिवादको रूपमा मैले बुझेको छु। जस्तो उदाहरणको निम्ति 17,000 भनेर अहिले प्रचण्डलाई हामी सबैलाई हामीले केही बोलियो गरियो भने चाहिँ डाँगा त चोर, 17,000को हत्यारा भन्ने आलोचना हामी देख्छौँ। 13,000 त हाम्रै साथीहरूको शहादत भएको नि राज्यले, 13,000 कम सङ्ख्या छैन। जस्तो तपाईँले अहिले बागलुङकै कुरा गर्नुभयो, 105जना त त्यो जिल्लाका साथीहरूले जनयुद्धमा सहभागी हुँदा शहादत प्राप्त गर्नुभएको छ नि। अहिले को को पार्टीसँग हामीले सहकार्य गऱ्यौँ भन्ने कुरा अर्को पाटो, अर्को ठाउँमा हामी गयौँ। राज्य र विद्रोहीको बिचमा भएको आन्दोलनमा ज्यान गएको हो। त्यो चाहिँ नेपालको इतिहासमा नभएको भए संसारभरिका परिवर्तनसित जोडेर हेर्दा पनि हामी त्यही पाउँछ। नभएको भएदेखि नेपालमा यो प्रकृतिको परिवर्तन सम्भव थिएन। अब कायापलट चाहिँ किन भएन यो पछिल्लो परिस्थिति भन्ने मूल्याङ्कन होला, समीक्षा होला। मैले अहिले पनि भनिसकेँ, जति गर्नुपर्थ्यो जनताका जति अपेक्षा हामीबाट थिए त्यति हुन सकेनन्। त्यसको चाहिँ जवाब हामीले दिनुपर्छ। तर फेरि पनि मान्छेले अधिकार प्राप्तिको चरणमा, अधिकारको खोजीनीति गर्ने बेलामा, मान्छे सचेत हुने, मान्छेलाई सचेत बनाउने र जागरुक बनाउने बेलामा जनयुद्ध चाहिँ इतिहासको उपज थियो, आवश्यकता थियो।
तपाईँलाई के लाग्छ, जनयुद्ध चाहिँ आंशिक सफल भयो, पूर्ण सफल भयो वा असफल भयो, के लाग्छ अहिले?
असफल होइन, पूर्ण सफल भएको भए चिनको जस्तो रुसको जस्तो विद्रोहीको हातमा सत्ता जान्थ्यो। एक प्रकारको सम्झौता भयो, आंशिक सफल भयो। असफल भएको भए सबै मारिने जेल जाने हुन्थ्यो, त्यो भएन। पूर्ण सफल भएको भए राज्य सत्ता चाहिँ विद्रोहीको हातमा हुन्थ्यो, त्यो पनि भएन। त्यसो के भयो त भन्दा आंशिक सफल भयो। आंशिक सफलताका कारणले परिस्थिति अर्को बन्यो, अर्को परिस्थितिमा सहभागी हुने कुरा पनि सायद तपाईँले जो अहिले प्रश्न गर्नुभयो त्यो डिबेटको विषय थियो, त्यो बहसको विषय थियो। यो आंशिक चाहिँ सफलतामा टुङ्ग्याउने कि निरन्तर लडिरहने, निरन्तर लडिरहँदा दुईवटा कुरा प्राप्ति, कि त हामी जित्नु पर्थ्यो कि हामी सिद्धिनु पर्थ्यो, दुईवटाभन्दा बाटो हुन्थेन। तर सम्झौताले कहाँ लग्यो भनेदेखि आंशिक सफलतातिर लिएर गयो। कमसेकम चाहिँ हामीले आजसम्म पनि जनयुद्धको बारेमा पुष्टि गर्ने, व्याख्या गर्ने गर्न पायौँ। तर पेरु त हरायो, पेरुका मान्छेहरूले, सिपाहीहरूले आएर भन्न त सक्दैनन्। त्यसो भएर पेरु हुनबाट जोगाउने बहस थियो त्यति बेला। त्यही बहसलाई कुन क्रान्तिकारी हो, कुन दक्षिणपन्थी हो, कुन मध्यमार्गी लाइन हो भन्ने चाहिँ छलफलकै बिचमा उठेका अहिले तपाईँले गरेका प्रश्नहरू यस्तै प्रकारका वैचारिक प्रश्नका उपजहरू थिए।
यो जनयुद्ध नभएको भए नेपाली समाज आज कहाँ हुन्थ्यो होला, के लाग्छ हजुरलाई?
अब तपाईँले भने जस्तै सम्भवतः जनयुद्ध नभएको राजतन्त्र रहन्थ्यो। अब भौतिक पूर्वाधार त कसरी अगाडि बढ्थे भन्न सकिँदैन, तर जनताले प्राप्ति गर्ने अधिकारका विषयहरू यो रूपमा हुन्थेनन्, संविधानमा हुन्थेन। संविधानमा जनयुद्ध नभएको भएदेखि त्यो प्रतिका शब्दहरू, भाषाहरू, जनताका अधिकारका कुराहरू जस्तो मौलिक हकका कुरा, समावेशको कुरा, समानुपातिक प्रतिनिधित्वको कुरा, यस्ता कतिपय कुराहरू चाहिँ आउने थियो। जस्तो उदाहरण बेलायत त धेरै पहिले विकसित भएको देश हो नि, तर समुदायको चाहिँ अनुपातिक प्रतिनिधित्व चाहिँ बेलायतको पार्लियामेन्टमा अथवा तल ओडाहरूमा अहिले पनि छैन।
छैन छैन।
हामी कहाँ छ नि? हामी कहाँ किन छ त भन्दा चाहिँ जनयुद्धका कारणले छ। त्यसो भएर जनयुद्ध चाहिँ नेपालको इतिहासमा जनताको परिवर्तनको निम्ति चाहिँ आवश्यकता अनुसार समाजबाट उत्पत्ति भएको विचार, दृष्टिकोण र आन्दोलन र अभियान थियो।
तपाईँले अहिले जनयुद्धका शहीद परिवार, घाइते अपाङ्ग योद्धाहरू, बेपत्ता परिवारहरूले भेट्दाखेरि कस्तो खालको अनुभूति हुन्छ?
अब केही न केही चाहिँ उहाँहरूका पीडाहरू, केही न केही उहाँहरूका भावनाहरू प्रकट भइरहेका छन् र कतिपय विषयहरू चाहिँ भावुकतापूर्वक चाहिँ ग्रहण गर्नुपर्ने, जति उहाँहरूको सपनाहरू थिए ती सपनाहरू पुरै पुरा हुन नसक्दाखेरि भावुकताको महसुस चाहिँ हुन्छ। तर अहिले पनि हामी राजनीतिमा सक्रिय भएर अगाडि बढ्ने प्रेरणा दिने सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको चाहिँ शहीद परिवार, बेपत्ता परिवार, उहाँहरूको परिवारलाई भेट्दाखेरि त्यो जनयुद्धप्रतिको निष्ठा, जनयुद्धप्रतिको प्रतिबद्धता र त्यसका अधुरा सपनाहरू पुरा गर्ने उदात्तता अहिले पनि प्रकट हुन्छ, अरू अन्तबाट प्रकट हुँदैन। त्यसो भएर म उच्च सम्मान गर्न चाहन्छु।
अहिले तपाईँको नेतृत्वमा अथवा तपाईँहरूको सहयोद्धाको रूपमा काम गरेका थुप्रै लडाकुहरू, योद्धाहरू, तपाईँहरू भाषा योद्धाहरू, धेरै मानिसहरू अहिले चाहिँ विदेशमा रोजगारी सिलसिलामा हुनुहुन्छ। ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आज?
ती युवाहरूलाई मेरो एकदम सम्मान छ। हाम्रो चाल चलन र ढङ्ग नपुगेर हामीले चाहिँ ती युवाहरूलाई शान्ति प्रक्रियामा आइसकेपछि हामीले अरू फाल्टु ठुल्ठुला कुरा नगरिकन रोजगारी, सिप र समाजमा सङ्घर्ष गर्न सिकाउनु पर्थ्यो। युद्धमा, विद्रोहमा सहभागी हुन हामी सिकायौँ, तर समाजमा चाहिँ स्थापित हुनको निम्ति गर्नुपर्ने कतिपय कुराहरूमा हामी आवश्यकभन्दा बढी अन्तरसङ्घर्षमा अल्झ्यौँ। पार्टीभित्र अन्तरसङ्घर्ष, फाल्टु विवाद, जसका कारणले कतिपय युवाहरू सहभागी भएर मेसोमेलो केही पनि नपाएर जे सपनाबाट चाहिँ उहाँहरू त्यसमा सहभागी हुनुभएको थियो त्यो सपना प्राप्त भइ नसकेपछि विक्षिप्त भएर विभिन्न रोजगारीहरूमा यताउता गएर जीवनयापन गरेको हामी पाउँछौँ। त्यसको चाहिँ मूल कडी भनेको हामीले जसरी शान्ति प्रक्रियामा आएर म्यानेजमेन्ट गर्न सक्नु पर्थ्यो त्यो नसक्नुको परिणाम
आज तपाईँका थुप्रै साथीहरू अरबपति हुनुहुन्छ, बागलुङको धेरै मानिस त अहिले अमेरिका र जापानमा हुनुहुन्छ। थुप्रै मानिसहरू तपाईँ निजामतीबाट रिटायर पनि भइसक्नु भएको छ र उहाँहरूको जीवन स्टाइल अलिक फरक नै छ, तपाईँहरूको जीवन स्टाइल अलिक फरक नै होला। कहिलेकाहीँ चाहिँ ती जीवनहरूलाई हेर्ने बेलामा मैले पनि केही गल्ती गरेको छु कि युद्धमा लागेर, अथवा मेरो त्यो जीवन चाहिँ खोसियो छ भन्ने अथवा गौरव भन्ने के लाग्छ?
होइन। त एकदमै चाहिँ होइन, तपाईँले कस्तो ठिकै कुरा उठाउनुभयो। अब हाम्रो यथार्थता र समाजको अहिलेको पछिल्लो चाहिँ पुस्ताको बुझाइ निकै फरक छ। हामीलाई भयङ्कर पैसा भएका, भयङ्कर साधन स्रोत प्रयोग गरेका ठुल्ठुला चाहिँ म जहाँ जुन घर टोलमा गएर भाडामा बस्छु त्यही घर यसले किन्नु भन्छन् कि अहिले मान्छेले। आजसम्म मेरो कहीँ घर छैन।
मैले तपाईँलाई देखिरहेको छु कि तपाईँ चाहिँ साथीको बाइकमा
आजसम्म म चाहिँ भाडामै बस्छु। म चाहिँ भाडामै, अनि बाइक त कहिलेकाहीँ गाडी पनि चढिन्छ होइन।
आउनु भएको छ, छैन?
अब आजसम्म म चाहिँ भाडामै बसेको छु, तर मान्छेहरूले पत्याउँदैन। मसँगका साथीहरू चाहिँ आर्थिक रूपमा तपाईँले भने जस्तै अरबपति हुनुहुन्छ।
अरबपति भइसक्नुभएको छ धेरै, तर म किन भइनँ भनेर वास्तवमा चाहिँ मलाई पश्चाताप छैन। मलाई व्यक्तिगत पीडा त मेरो श्रीमतीलाई क्यान्सर भयो। अब अहिलेको चाहिँ क्यान्सर उपचार गर्न हामी बाहिर गयो बाध्यताले, कतिपय कुरा गर्नु पर्थ्यो। त्यसको खर्चको म्यानेजमेन्टको चाहिँ कुराले हेर्दा बल्ल लाइफको महसुस मलाई भयो, बल्ल जीवनको अनुभूति भोग्नै परेको थिएन। धेरै छोराछोरी जन्मेर पढाउनु नै परेको थिएन, एउटै छोरी पनि अर्को कसैले पढाइदियो थियो, व्यक्तिगत काम धेरै गर्न परेको थिएन। तर मैले यो कुरा किन जोड्न खोजेको भने समाजको बुझाइ र हाम्रो यथार्थता फरक छ।
फरक छ।
अहिले पनि अलिकति हामी गल्ती गरेका छौँ, जस्तो हुनुपर्छ त्यस्तै छैनौँ, त्यसप्रति हाम्रो आत्मालोचना छ जनताप्रति। तर अरूभन्दा अलिअलि चाहिँ जोगिएका माओवादी नै छन्। तपाईँले अहिले पनि हेर्नुभयो भने अलिअलि चाहिँ जोगिएका, तपाईँले ठुल्ठुलो अरबपतिको माओवादी भयो मान्छेले भने जस्तो, कसैले चाहिँ सानो अलिअलि बस्ने घर बनायो होला, तर चाहिँ त्यसको खोजनीति होस् भन्ने पक्ष हामी छौँ। तर उसको कोही छोराछोरी विदेश गएर बस्यो भने अथवा कोही रिलेटिभले चाहिँ कहीँ केही व्यवसाय गरेर सहयोग गऱ्यो भने वा छोराछोरीले पढेर केही गरे भनेदेखि त गर्न पायो नि त।
त्यो त बालबालिकाको अधिकार छ, युवाको अधिकार छ, संविधानले दिएको छ।
बालबालिकाको अधिकारको कुरा हो। अब म जनयुद्धमा सहभागी भएको कारणले मेरो छोरीमाथि भएको आलोचना अहिले त मैले व्यक्तिगत तपाईँले प्रश्न गरेको हुँदाखेरि भन्न चाहन्छु, सही छैन। उसको जीवनको कुरा हो, उसको स्वतन्त्रताको कुरा हो। म जनयुद्धमा सहभागी भएँ, म मेरो इच्छाले भएँ, उसले कोही पेसा व्यवसाय पढ्न त पाइन्न त, उसले सहभागी हुन पाइन्न भन्ने भएन नि। तर राज्यको कहीँ कतै पनि दुरुपयोग गरेर काम गरिएको छ भने त्यसको आलोचना हुने। तर अहिलेको समाजले तपाईँले भने जस्तै भन्छ र पनि जनयुद्धप्रति म पैसा कमाउन सकिने, यसो गरिन उसो गरिन भन्ने मलाई चाहिँ त्यस्तो हीनताको अनुभूति छैन। र अब जनयुद्धप्रति मैले तेस्रो पटक भने जनयुद्धप्रति म गर्व गर्न चाहन्छु। मेरो पुस्ताले र मभन्दा पछिको पुस्ताले रगत नबगाएको भए आज चाहिँ सम्बन्धित समुदायका विषय व्यक्ति र व्यक्तित्वहरूले छाती खोलेर यो देशमा आफ्नो बारेमा चाहिँ खोजीनीति गर्ने स्थिति आउँथ्यो।
तपाईँले जीवनमा जे कुरोहरू भोग्नुभयो, जे अनुभव गर्नुभयो, काम गर्नुभयो, ती घटना, ती दिनको बारेमा कहिलेका सपनामा देख्नुहुन्छ अहिले?
अब लाइफै सपना जस्तो छ। हामी आर्मी भएर लडेको, तपाईँले अहिले पनि हाम्रा कतिपय चाहिँ फोटा कोही पाइयो होला नि पाइएन भने बन्दुक लिएर हिँडेका, बोकेका, लडेका, भिडेका कुराहरू हेर्नुभयो र नयाँ पुस्ताले देखाउनु भने हो र भन्छ, पताउँदैन नि अहिले। लाइफ नै आफ्नै सपना जस्तो भएको छ। त्यसो भएर कहिलेकाहीँ तपाईँले भने जस्तै चाहिँ पुराना रिलहरू सपनाको रूपमा चाहिँ आउँछन्। तर म यति भन्न चाहन्छु कि नयाँ पुस्ताका साथीहरूले जनयुद्धको चाहिँ पृष्ठभूमिको वास्तविकतालाई, त्यसको मर्म र त्यसको चाहिँ गहिराईलाई सत्य तथ्यका आधारमा बुझेर मात्रै टिप्पणी गर्न र सही थियो कि गलत थियो भन्ने कुराको चाहिँ विश्लेषण गर्न पनि म अनुरोध गर्न चाहन्छु।
त्यसो भए अब चाहिँ जनयुद्धको मुख्य उपलब्धि, अब यसका थुप्रै पाटा पछि यसको त व्याख्या गरेर लामो जाला, छोटोमा जनयुद्धको मुख्य उपलब्धि के रह्यो?
मुख्य उपलब्धि भनेको राजतन्त्रको अन्त गरेर लोकतन्त्र ल्यायो र नेपालमा परम्परागत लोकतन्त्र बेलायतको जस्तो इन्डियाको जस्तो होइन, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको आंशिक भए पनि सुनिश्चितता भएको लोकतन्त्र नेपालमा ल्यायो। त्यो दोस्रो जनयुद्धको उपलब्धि हो। तेस्रो भनेको जतिसुकै जता जे व्यवस्था चले पनि राज्यमा बस्ने कोही पनि नागरिक धर्मका आधारमा राज्यबाट विभेदको महसुस गर्न मिल्दैन। लोकतन्त्रमा अरू कुनै व्यवस्था मिल्ला, लोकतन्त्रमा मिल्दैन। हामीले धर्मनिरपेक्षता भन्यौँ। व्यक्तिले धर्म आफूलाई आस्था लागेको धर्म मान्न पाउँछ, तर राज्यले नै चाहिँ मेरो देशको धर्म यो हो भनेर अरू चाहिँ राज्यले नमानेको धर्म मानेकै नागरिक भने त उत्पीडनको महसुस गर्छ नि। त्यसो भएर चाहिँ हामीले धर्मनिरपेक्षता भन्यौँ। त्यसो भएर समावेशी समानुपातिकताको पहुँचसहितको राज्य प्रणाली, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता चाहिँ विषयहरूमा अरू पार्टीहरू पनि पछि कन्भिन्स भएर आउनुभयो। यी मुद्दाहरूको उठान गरेर अगुवाई गर्ने भनेको जनयुद्ध र माओवादी हो त्यति बेलाको। ती उपलब्धि नै अहिलेका प्रमुख उपलब्धिहरू हुन्।
अब म तपाईँलाई चाहिँ केही तस्बिर देखाउँछु, थोरै तस्बिर छन् हामीसँग, जसले तपाईँले एकचोटि फेरि पनि युद्धको स्मृतिमा फर्काउँछ। त्यसमा आफूलाई लागेको कुरो पनि भनिदिनु होला। सबैभन्दा पहिले म यो तस्बिर देखाउँछु। यो तस्बिर कहिलेको कुन प्रसङ्गमा थियो यो?
मलाई चाहिँ यो त्यहाँ भौतिकवाद फायरबाग भनेर लेखिएको छ। यो सम्भवतः जाजरकोटमा टनेल मुनि चाहिँ एउटा हल बनाएर पार्टीको स्कुलिङ भएको थियो।
यो तस्बिरले तपाईँलाई कति वर्ष पहिले कहाँ फर्काउँछ?
यो तस्बिरले हामी खास गरी अहिले तपाईँलाई भने जस्तै 59 सालपछि हामी चाहिँ यतापट्टि आयौँ, यो मध्य कमान भनेर चाहिँ त्यति बेलाको फौजी गतिविधि क्रियाकलाप गर्नको निम्ति। त्यति बेलाको चाहिँ दक्षिण व्यूमा रहेको चाहिँ ब्रिगेड, दक्षिण ब्रिगेडको इन्चार्ज म थिएँ। त्यति बेलाको चाहिँ ब्रिगेडको कहीँ न कहीँ चाहिँ त्यो भेलाको फोटो हो भन्ने मैले चाहिँ त्यो अहिले तपाईँले देखाएको त्यहाँ त्यो विकल्प भन्ने रोल्पाको एकजना कमान्डर हुनुहुन्थ्यो त्यति बेला। अर्को एकजना साथी चाहिँ हरि अधिकारी कुमार, पहिला विद्यार्थीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ त्यो ब्रिगेडको कमिसार हुनुहुन्थ्यो, म ब्युरोको इन्चार्ज थिएँ।
कुमार,
हो, त्यति बेलाकै फोटो हुनुपर्छ भन्ने मेरो अनुमान हो।
यो अन्तिम तस्बिर तपाईँको दारीको कुरो पनि आयो, अहिले तपाईँ दारी पाल्नुहुन्न, यसले के स्मृति गराउँछ?
यो तस्बिर मैले बुझेअनुसार यो सम्भवतः मलाई जहाँसम्म लाग्छ यो रोल्पाको तस्बिर हो। यो स्वेटरबाट मैले अनुमान गरेँ, दारीबाट भन्दा पनि। यो स्वेटर मलाई एकजना साथीले मलाई ल्याइदिनु हाम्रो जाडोमा चाहिँ गोरखपुरबाट चाहिँ स्वेटर पठाइदिनु भएको थियो, त्यही बेलाको हो भन्ने मेरो अनुमान छ। त्यो स्वेटरबाट मैले, त्यो स्वेटर कहाँ गयो मलाई थाहा छैन, फाट्यो कि कता गयो, तर त्यो स्वेटर र त्यो साथीले पठाइदिएको मलाई स्मरण भएर रोल्पा हुँदा लगाएको फोटो हो त्यो।
अब म तपाईँलाई केही छोटा प्रश्न सोध्छु, तपाईँले आफूलाई लागेको कुरो छोटोमा जवाफ दिन सक्नुहुनेछ। तपाईँको जीवनमा सबैभन्दा प्रिय व्यक्ति कसलाई मान्नुहुन्छ?
सबैभन्दा प्रिय व्यक्ति त आफ्नो श्रीमतीलाई मान्नु पऱ्यो नि।
तपाईँको यो व्यक्तिगत जीवनमा तपाईँको सफलताहरू, तपाईँको क्रान्तिमा, तपाईँको योगदानमा उहाँको आगमनले तपाईँले के प्रभाव पार्यो?
म तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु, म लमजुङको भोर्लेटारमा कारबाहीको कमिसारसिप कमान्डिङ गरेर म जाँदै थिएँ। मैले उनलाई ल्यान्डलाइनबाट फोन गरेँ, कन्ट्याक्ट भयो र म भोलि मर्न पनि सक्छु, बाँच्न पनि सक्छु, इनकेस म शहीद म मारिएँ भने तिमी निर्धक्कका साथ चाहिँ आफ्नो जीवन बिताउनु सम्म भने मैले। उनले चाहिँ दृढतापूर्वक के भने देश र जनताको निम्ति तिमी शहीद भयो भने मैले त्यसलाई सहजतापूर्वक ग्रहण गर्नेछु, नडराइकन खुट्टो नकमाइकन लडाइँ जितेर आऊ भनेर उनले शुभकामना दिएकी थिइन्। भनेपछि कति प्रेरणादायी थियो भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ।
तपाईँले जनयुद्धको सबैभन्दा विशेष एउटा सम्झना के आउँछ अहिले?
अब त्यस्ता धेरै छन्, त्यसमध्येको एउटा चाहिँ टिपिकल एकजना किसान नेता हुनुहुन्थ्यो। हामी आर्मीको घेरामा पऱ्यौँ, राति पानी आएको थियो, आर्मीको घेरामा परेर आर्मीले टुइँ टुइँ गोली हानेको छ, दुईजना साथीहरू ढल्नुभयो। अनि ती किसान नेताले, सायद उहाँ अहिले त्यति सक्रिय हुनुहुन्न, उहाँले के भन्नुभयो भनेदेखि अब कसैले पनि आत्मसमर्पण नगर्ने, हामी कब्जामा परियो भनेदेखि म नारा लाउँछु जनयुद्ध जिन्दाबाद भनेर म भन्छु, तपाईँले जिन्दाबाद भन्नु होला, सबै यहाँ मर्ने भन्नुभयो। त्यसपछि हामी त्यो उहाँले भनिसकेपछि लिडर त म थिएँ, त्यहाँबाट हामी चाहिँ एकदम भिर अँधेरो भिरमा लाइट नबालिकन चाहिँ छमछम छमछम गर्दै गयौँ र चाहिँ त्यहाँबाट अर्को रुट लाग्नुभएका साथीहरू चारजना साथीहरू शहीद हुनुभएछ भोलिपल्ट। हामी त्यहाँबाट चाहिँ एउटा खोला झरेर माथि गएर बसेर हामी बस्यौँ। भोलिपल्ट मात्रै को को बचियो भनेर अनुमान भयो। त्यस्तो चाहिँ परिस्थितिहरू दर्जनौँ हामीले बेहोरेर आएको हुँदाखेरि मैले खालि एउटा मात्रै तपाईँलाई सुनाउन चाहेँ।
छोटोमा जनयुद्ध के थियो?
जनयुद्ध जनताले लडेको, नागरिकले लडेको न्यायपूर्ण आन्दोलन थियो।
तपाईँको नेता, तपाईँको आदर्श पात्र भनिहाल्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई कसरी तपाईँ लिनुहुन्छ?
पुष्पकमल दाहाल प्रचण्डका व्यक्तिगत सम्भावना थिए। हाम्रोभन्दा तुलनात्मक रूपमा घर परिवार बढी भएको, निम्न मध्यमवर्गीय भएको हुँदाखेरि केही पारिवारिक जटिलताका बावजुद पनि जनयुद्धमा जानपर्छ भनेर सपना देखाउने, सपना सम्प्रेषित गर्ने र आफै चाहिँ सहभागी भएर टिमलाई लिएर हिँड्ने एउटा कला, वैचारिक कला, फौजी पनि कहीँ न कहीँ चाहिँ फौजी सैद्धान्तिक कला भएको व्यक्तित्वको रूपमा त्यति बेला बुझेको थिएँ भने आजसम्म आइपुग्दाखेरि राज्यको परिपक्व नेता, योभन्दा चाहिँ दलाली गरौँ भनेर चाहिँ मान्छेले गाली गर्लान्। अहिले राज्यमा चाहे चाहिँ तपाईँको मधेस आन्दोलन उठेको बेला होस्, चाहे इन्डिया र छिमेकी मित्र राष्ट्र चिनसितको चाहिँ कुटनीतिक सम्बन्ध सुधार गर्ने कुरामा होस्, चाहे विभिन्न प्रकारका कुराहरूमा लिएर जाने कुरामा होस्, प्रचण्डलाई अस्थिर भनेर आलोचना गर्छन्, तर आवश्यकता अनुसार परिस्थितिलाई बुझेर समायोजन गर्न सक्ने अहिले मध्ये जस्तो हुनुपर्थ्यो त्यस्तो उहाँ नहुनु होला, अहिले भएका नेताहरूमध्ये परिपक्व नेताको रूपमा मैले बुझ्छु।
डाक्टर बाबुराम भट्टराई अहिले तपाईँहरूसँग हुनुहुन्न, अहिले पार्टीमा हुनुहुन्न अहिले, तर पनि उहाँले कसरी हेर्नुहुन्छ?
उहाँ एउटा चाहिँ बौद्धिक क्षमता योग्यता भएको युनिभर्सिटीमा पनि राम्रो गरेको व्यक्तित्व हुनुहुन्छ। विकास निर्माणको हिसाबले उहाँले देश यस्तो बनाउनुपर्छ भनेर एउटा आर्किटेक्ट इन्जिनियरिङ पढेको हुँदाखेरि स्केच उहाँमा छ, त्यो पाटो उहाँको चाहिँ निकै राम्रो छ। तर पार्टी पोलिटिक्समा चाहिँ स्थिर भएर बस्ने र चाहिँ संस्थागत पोलिटिक्स गर्ने र आफूले लिएको चाहिँ दर्शन सिद्धान्तमा निरन्तर उभिने अडिने कुरामा उहाँको परिपक्वता देखिएन, अस्थिरता चाहिँ देखियो। त्यो अस्थिरता सच्याएको भएदेखि उहाँ परिपक्व हुनुहुन्थ्यो। सुने पनि फरक पर्दैन, उहाँलाई अहिले पनि हाम्रो भेटघाट हुन्छ, सुन्नु पनि पर्छ।
मैले सुन्नु पर्छ।
त्यो नभएको चाहिँ लिडरको रूपमा लिडर हो उहाँ, मैले बुझ्छु।
देवेन्द्र पौडेललाई कसरी लिनुहुन्छ आफैले आफै?
यो देवेन्द्र पौडेल एउटा सामान्य सिपाही हो, किसान परिवारमा जन्मेर आएको, संयोगले जनयुद्धमा हिँड्यो, त्यस्तो भयङ्कर ब्रिलियन्ट चाहिँ प्रतिभा भएको मान्छे होइन। पार्टीमा पनि कतिपय अन्तरसङ्घर्षका जिगज्यागले कहिले तल कहिले माथि परे होला यो त्यो देवेन्द्र पौडेल भन्ने व्यक्ति सुनिल त्यति बेलाको। म आफूलाई त्यस्तो विशिष्ट व्यक्तिको रूपमा मैले लिन चाहन्न। तर फेरि पनि अझै रहेको बाँकी जीवन देश र जनताको पक्षमा यदि चाहिँ देश र जनतामा आवश्यक पर्यो भने, आवश्यक परेन भनेदेखि त केही लागेन, आवश्यक परेको कसैले फिल महसुस गरे भनेदेखि सहयोग गर्ने र आफ्नो चाहिँ बाँकी जीवन देश र जनताको पक्षमा अर्पित गर्ने प्रतिबद्धता भएको एउटा सामान्य नागरिकको रूपमा म आफैले आफूलाई बुझ्छु।
जनयुद्धलाई अहिलेको पुस्ता, युवा पुस्ता छ, भावी पुस्ता पनि आउँछ नै, यो त विज्ञान हो। अहिलेको पुस्ता र भावी पुस्ताले कसरी बुझ्ने?
अब अहिलेको पुस्ताले जस्तो अर्घाखाँची, जुम्ला, स्याङ्जा, दाङ, म्याग्दी, बेनी जस्ता लगायतका सोलु, मङ्गलसेन जस्ता ठाउँमा आक्रमण भयो नि, एकजना पनि आफूले बलिदान गरेर नागरिक चाहिँ नमरोस् भन्ने प्रशिक्षित आन्दोलनको रूपमा नयाँ पुस्ताले बुझ्नुपर्छ।
मङ्गलसेन हो।
अहिलेको आन्दोलन पनि हामीले हेऱ्यौँ, अहिलेको आन्दोलन पनि त हामीले हेऱ्यौँ, अहिलेको आन्दोलन पनि त साँच्चै छ। र जनयुद्ध भनेको जनताको पक्षमा लडिएको आन्दोलन थियो भन्ने कुरा त्यस प्रकारका ठुला ठुला चाहिँ तपाईँको सदरमुकाम हुने हमलामा पनि नागरिकको ज्यान बचाएर, जोगाएर, भौतिक सम्पत्ति जोगाएर निशानामा मात्रै कारवाही गरिएको थियो। कति प्रशिक्षित थियो भन्ने कुरो त्यहीँ बुझ्नु होला। त्यो कुरा अहिलेको नयाँ पुस्ताले गहिरो गरी बुझ्न म अनुरोध गर्न चाहन्छु। एउटा हस्पिटल कहीँ तलमाथि भयो, एउटा हस्पिटल कहीँ, एउटा एम्बुलेन्स कहीँ केही भयो जनयुद्धभरि, सायद नपाएर हो र। अराजकता थियो, अनुशासन थियो, प्रतिबद्धता थियो, मिसन थियो, उद्देश्य थियो, उद्देश्यबाट प्रशिक्षित मान्छेहरूको एउटा लामबद्दी थियो। त्यसो भएर अनुशासित तरिकाले काम गरेको, आन्दोलनमा सहभागी भएको टिम थियो, विचारद्वारा चलेको टिमको रूपमा बुझ्न नयाँ पुस्तालाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यहाँले जुन खालको समय दिनुभयो, जुन अनुभवहरू विचारहरू दिनुभयो, यो पक्कै पनि इतिहासमा लेखिनेछ र नयाँ पुस्ताले यसबाट धेरै कुरो ग्रहण गर्नेछ। यहाँले समयको लागि धन्यवाद।
धन्यवाद छ। यहाँहरूले पनि विगतका कतिपय अनुभवहरू नयाँ पुस्तालाई सुनाउने, आलोचना पनि होलान्, ती पनि हेर्ने र आफूलाई चाहिँ करेक्सन गर्ने अवसरको रूपमा यो कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु।